चप्पल लाउने अवस्था पनि नहुँदा साथ दिनेलाई जुत्ता लाउने भइसकेपछि चाहिँ बिर्सिनु हुँदैन।
एक्ज्याक्टली।
यो रियालिटी हो।
साह्रै राम्रो, साह्रै राम्रो।
तर यहाँ फेरि ठ्याक्कै एउटै छ, ठ्याक्कै अपोजिट छ क्या। यहाँ मान्छेहरू चप्पल लाउने हुँदा हुँदै चप्पल लाउँदा सँगै सङ्गत गरेर जब जुत्ता लाउने बन्छन् तब चप्पल लाउनेलाई बिर्सन्छन्।
बिर्सिन्छ।
होइन, खुट्टा तान्ने मान्छे घरमै छन् भन्दा पनि अब खुट्टा तान्नेले खुट्टा तानेर पाउने त्यो खुट्टै होइन, जुतै हो होइन।
जुत्तै हो, हो, हो।
जसले खुट्टा तान्छ त्यसले पाउने जुतै हो। हिजो जस्तो जिन्दगी बाँच्थेँ अहिले पनि त्यस्तै बाँच्छु, फरक यति हो अहिले मसँग कपडा फेरेर लाउन सक्ने अवस्था छ, हिजो कपडा खेरेर लाउनु पर्थ्यो।
खेरेर लाउनु
कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म, पिपल छेउमा बर। मैबी मन्दिरमा पानी परिरहेको थियो, त्यसपछि हातमा मोबाइल थियो, अनि त्यो झरी भन्ने वर्ड माइन्डमा खेल्यो क्या। ए झरी, मैले त्यो पानीसँग कुरा गर्न चाहेँ कि पागलपन हुन्छ है फेरि मान्छेसँग, सबैसँग हुँदैन त्यो, प्रायः लेख्ने मान्छेहरूसँग यो पागलपन चाहिँ हुँदो रहेछ क्या।
हो, हो, हो। प्रमोद सर काम गर्नलाई कतिको सजिलो मान्छे हुनुहुँदो रहेछ?
एउटा बच्चा बच्चीका लागि अभिभावक जहिले पनि सजिलै हुन्छ, अभिभावक हो उहाँ हाम्रो। अहिले समयले पो मलाई सर्जक उहाँलाई गायक बनायो त, तर मेरो त अभिभावक हो नि उहाँ त।
हो, हो,
फरक यति हो क्या, कोही हिजो डाइरेक्ट आफै पैसा भाडा हालेर प्लेन चढेर गाडी चढेर आयो होला, स्टुडियोसम्म रेकर्डिङ गर्ने अवस्था थियो होला, कसैले त्यो थिएन होला, एउटा माध्यम खोज्यो, माध्यमबाट आइदियो, उसले गायो, उसको गीत चल्यो होइन, अनि त्यसलाई चाहिँ एउटा के छ भाइरल भएर आयो।
हो, हो।
भाइरल भएर आएको होइन नि त, त्यो त क्षमता भएर आएको हो।
क्षमता भएर आएको।
नेपाली कलाकार बाँच्यो भने नेपाली गीत सङ्गीत बाँच्छ, नेपाली गीत सङ्गीत बाँच्यो भने नेपालको संस्कार बाँच्छ, संस्कृति बाँच्छ, नेपाल बाँच्छ, यही त हो नि।
हो।
मैले म बन्नका लागि मलाई मारेको मान्छे हुँ भनेपछि आफै सोच्नु न, मेरो जीवनको ऊर्जाशील समय मैले गीत सङ्गीतका लागि खर्चिएँ, मेरा रहर र सपनाहरूको त्याग मैले गीत सङ्गीतका लागि गरिदिएँ।
हो।
मैले गीत सङ्गीतका लागि गुमाउन बाँकी भनेको म मात्रै हुँ, मैले बाँकी सब गुमाइसकेँ। मैले जुन चामलको भात हिजो टपरीमा खाएको त्यही चामलको भात अहिले थालमा खान्छु, खाने भाँडा फेरिएको, चामल फेरिएको छैन।
चामल एउटै बुझिने।
तर जब यो ओभरको बारेमा थाहा पाइयो, छक्का चौकाको बारेमा थाहा पाइयो, क्याच आउट, अनि त्यसपछि फिल्डिङ, बलिङ, यो सबै कुराहरू थाहा पाइसक्यो त वाउ, मजा छुट्टै रहेछ क्या खासमा।
हो। हो।
यसले राजनीतिले गर्दाखेरि देश ध्वस्त भइरहेछ, हरेक कुराहरू ध्वस्त भइरहेछ होइन।
हो।
राजनीति सुधार्ने भन्दा पनि राजनीति गर्ने व्यक्तिहरू सुध्रियो भने चाहिँ राम्रो हुन्थ्यो कि।
सुध्रियो भने राम्रो हुन्थ्यो।
हिजो एकजना राजा थिए, देशको अर्थतन्त्र ठिकै थियो, राम्रै थियो, सबै थियो होइन।
थिए, ठिकै थियो। अहिले घर घरमा राजा भइदिए,
घर घरमा राजा, घर घरमा राजा भन्नुहुन्छ तपाईँ, घर घरमा राजा होइन, घरको प्रत्येक कोठामा राजा।
टोल टोलमा राजा भइदिए, होइन? राजा हो, प्रत्येक कोठामा राजा हो।
पब्लिकसँग रिलेटेड छ कि छैन, अथवा पब्लिकको सेन्टिमेन्टसँग यो कुरा रिलेटेड छ कि छैन, उनीहरूको भावना बोल्यो कि बोलेन यसले, यो गीतले, यो शब्दले भन्ने कुरालाई चाहिँ मैले त्यो केलाउँदै जाँदाखेरि त्योबाट चाहिँ उत्कृष्ट दुई चारवटा गीत निस्किने हो। कस्तो हुन्छ भने आफूलाई आफ्नो कुरा धेरै प्यारो लाग्दो रहेछ क्या। नेपाली भाषा, नेपाली संस्कृति, नेपाली गीत सङ्गीत त कति प्यारो, कति प्यारो। अरू गीत रियालिटी सो चक्रव्यूह हो भन्नुभयो तपाईँले, वास्तवमै हो।
हो।
रियालिटी सो रियालिटी सो होइन कि चक्रव्यूह हो एउटा, त्यो फसाउनलाई बनाएको चक्रव्यूह हो। जीवनमा आशा धेरै नगर्नुहोस्, जति आशा गर्नुपर्छ त्योभन्दा डबल निराशा हुनुपर्छ। आफूले के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने आफूलाई थाहा हुन्छ। सबैभन्दा पहिला आफूले आफूलाई चिन्ने, त्यसपछि संसारले आफूलाई चिन्छ।
Hello, what's up everybody, welcome back to another episode of TNS. आजको एपिसोड अलिकति डिफ्रेन्ट हुनेवाला छ। आजको एपिसोडको गेस्ट हुनुहुन्छ हाम्रो गायक, सर्जक र आफैमा कलाकार मिस्टर रोशन सिंह। यङ एजमा उहाँले धेरै सफलता हासिल गरिसक्नु भएको छ। उहाँका थुप्रै गीतहरू तपाईँहरूले सुन्दै आइराख्नु भएको छ, धेरै माया देखाउनु भएको छ उहाँलाई। ए झरीदेखि लिएर भूप मायासम्मका गीतहरूले धेरै सफलता पनि पाइसकेका छन्। उहाँसँग बसेर हामीले गीत सङ्गीतको बारेमा कुराकानी गरेका छौँ, म्युजिक इन्डस्ट्रीको बारेमा कुराकानी गरेका छौँ र उहाँको व्यक्तिगत जीवनका केही भोगाइहरूको बारेमा कुराकानी गरेका छौँ र उहाँले मिठो गीतहरू पनि तपाईँहरूको लागि पस्किएर जानुभएको छ। यस्तै राम्रो राम्रो एपिसोडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अहिलेका लागि यो पोडकास्टलाई इन्जोय गर्नुहोस् र साथीभाइलाई पनि सेयर गर्नुहोस्। Welcome to our podcast. हजुरलाई यसरी हाम्रो सेटमा हामीले यसरी कुराकानी गर्न पाउँदाखेरि यो हाम्रो टिमकै लागि एउटा प्रिभिलेज हो, होइन? हामी एकदमै खुसी महसुस गरिरहेका छौँ।
धन्यवाद तपाईँलाई पनि यो अवसरको लागि, यो माहौलको लागि।
हजुर, हजुरको भर्खरै रिसेन्टली एकै झल्कोमा टाइटल सङ रिलिज पनि भएको रहेछ आफ्नै तपाईँको शब्द सङ्गीतमा, होइन? टाइटल सुन्दाखेरि कस्तो इन्ट्रेस्टिङ छ नि, एकै झल्कोमा। कसैलाई सम्झेर लेख्नु भएको थियो या फ्लोमा आएको हो यो चाहिँ? जस्ट म्युजिक हो?
यो सबै कुराहरू कस्तो हुन्छ भने फर्स्ट अफ अल त एउटा टपिक त चाहिन्छ नै होइन। टपिक बिनाको कुनै पनि कुराहरू निर्माण हुँदैनन् सिर्जनाको मामिलामा। अब केही कुरा कल्पनामा मिठा हुन्छन्, केही कुरा वास्तविकतामा पनि राम्रै हुन्छन्। केही कुरा कल्पना गर्दा पनि भयानक लाग्छ, केही कुरा कल्पना नगर्दा पनि भयानक हुन्छन् वास्तविकतामा। त्यही भएर सबैको एउटा सम्मिश्रण हो एकैझल्को।
रामजी खान र हाम्रो अनु चौधरीजीले गाउनुभयो।
अन्नु चौधरी। हजुर।
उहाँसँग थुप्रै काम गर्नुभयो तपाईँले। रामजी खानसँग कतिवटा प्रोजेक्टहरू
रामजी दाईसँग अब पहिला पहिला त गन्ती हुन्थ्यो, अब अहिले गनेर त्यो साध्यै छैन।
गर्ने हुँदैन, साध्य नै छैन होइन। उहाँ त एक छत्र लोकदोहोरीमा राज गरेर बस्नु भएको मान्छे, इस्टाब्लिस मान्छेसँग काम गरिरहँदाखेरिको त्यो एउटा पल कस्तो हुँदो रहेछ महसुस हजुरलाई?
अब त खुसी त अनेस्टली लागिहाल्छ, कुनै दिन आफैले सुनिराखेको आवाज आफैले देख्न पाए हुन्थ्यो, त्यो फेस टु फेस होइन।
हजुर है,
त्यो कुराहरूलाई नजिकबाट निहाल्दा र स्वयं व्यक्तिसँग आफैले काम गर्न पाउँदा त्यो पनि एउटा सर्जकको रूपमा जो गीतको कि गीतको मेरुदण्ड नै एउटा सर्जक हो क्या, त्यो भूमिकामा आफू बसेर काम गर्न पाउँदा त खुसी लागिहाल्छ नि अनेस्टली।
सहकार्य गर्न पाउँदाखेरिको मजा। हजुर, रुकुममा जन्मिनु भयो, रुकुममै आफ्नो बाल्यकाल बिताउनु भयो, अनि त्यसपछि एक्कासी तपाईँ म्युजिक जर्नी स्टार्ट गर्नुभयो। तपाईँको यो जर्नी कस्तो रह्यो र तपाईँको जीवनको सबैभन्दा एकदमै एक्साइटिङ र टर्निङ पोइन्ट भनिन्छ नि, सबैको करियरमा एउटा टर्निङ पोइन्ट आउँछ, त्यो टर्निङ पोइन्ट चाहिँ कति बेला आयो, कुन समयमा आयो?
अब यस्तो हुन्छ जीवन चाहिँ कस्तो भने, अब मैले यहाँनिर बोलिराख्दै गर्दा अब धेरैले हेर्नु होला, यो कुरा सुन्नु पनि होला। खासमा के हुन्छ भने जीवनले हामीलाई प्रत्येक दिन प्रत्येक समय अवसरै अवसर दिइराखेको हुन्छ, तर त्यसलाई सदुपयोग कति बेला गर्ने भन्ने कुरा हुन्छ होइन।
एक्ज्याक्टली।
नत्र भने अवसरै अवसर छ क्या लाइफमा होइन।
हो हो।
यो फिल्डको लागि मात्रै अवसर होइन, मैले हरेक फिल्डको लागि अवसर पाएको थिएँ। फरक यति हो, मैले मेरो एउटा टाइमिङ र म ब्यालेन्स हुन केही समय लाग्यो होला। त्यो ब्यालेन्स कहाँ आएर भइयो त भन्दा म्युजिकमा आएर ब्यालेन्स भइयो क्या। अनि मैले संसारै मेरो बाँकी जिन्दगी नै मैले म्युजिकमा भेटिसकेपछि अब योबाट अलिकति टाढा जान पनि सकिएन होइन, सकिँदैन पनि, अब त्यो म सोच्न नि सक्दिनँ। मैले भने नि मलाई मेरो जीवनको जुनसुकै कालखण्डमा स्वयं मलाई र म्युजिकमा कुन रोज्छस् भन्दाखेरि म म्युजिक रोज्ने मान्छे हो। मेरो लागि चाहिँ म्युजिकले त्यति अर्थ राख्छ।
तपाईँले कुन उमेरमा आइसक्दाखेरि चाहिँ म भित्र यो म्युजिकको रहर रहेछ, मैले गर्न सक्ने रहेछु भन्ने कुरा त्यो पोइन्ट थाहा कति बेला त हजुरलाई त्यो महसुस भयो, मैले पनि म्युजिक गर्न सक्छु, लेख्न सक्छु, आफूले अहिलेसम्म सुन्दै आएका हेर्दै आएका गायक गायिकालाई मैले चाहिँ आफ्नो शब्द दिन्छु भन्ने त्यो सोच कति बेला तपाईँले चाहिँ थाहा पाउनुभयो क्या आफैले?
यस्तो भयो तपाईँको हरेक कुराहरू सुरुवात रहरले हुन्छ होइन, हरेक कुराहरूको सुरुवात रहरमा हुन्छ क्या खासमा।
हो हो, एकदमै
त्यो अब यो म्युजिक चाहिँ मेरो लागि हिजो एउटा रहर थियो, अब अहिले वर्तमानमा आएर बाध्यता भयो।
रहर थियो।
अनि भविष्यको कल्पना पनि यही अनुरूप गरिरहेको छु म अहिले, मेरो भविष्य पनि यसमै निर्धारित छ। त्यसैले म्युजिक हिजो चाहिँ रहर हो, अहिले बाध्यता हो। अब म्युजिक म अब कहिलेबाट सिक्ने भन्दा पनि कहिलेबाट थाहा भयो भन्दा पनि अब +2 पढ्दासम्म पनि त्यति धेरै याद छैन मलाई कि म गीत गाउन सक्छु, लेख्न सक्छु। तर जब यो छैन तर जब मैले पहिलो गीत एउटा गीत गाएँ, मेरो पहिलो गीत मैले ज्योति मगर दिदीसँग गाएको थिएँ, आदरणीय दिदीसँग।
त्यो कुराको कल्पना नै छैन। हो। ए ओके।
त्यसपछि दोस्रो गीत गाएँ, तेस्रो गीत यताउति गरेर ज्योति मगरसँग मेरो ओइ ज्योति भन्ने गीत थियो।
पहिलो गीत चाहिँ कुन थियो ज्योति दिदीसँगको?
त्यो पनि एउटा लाइफको सिकाइ हो, अध्ययन हो होइन, त्यो अवसर हो मेरो लागि होइन।
ए हजुर, हो हो, अवसर हो, हो।
त्यसले मलाई एउटा राम्रै नराम्रै जे जस्तो अवस्थामा पनि उसले मलाई जसरी पनि मलाई गुमनाम हुनबाट त बचायो नि होइन।
बचायो, हो हो,
मलाई मेरो रहर देखायो, मेरो मैले बाँचिरहेको सहर देखायो, मलाई संसार देखायो।
देखायो।
त्यो त मेरो लागि एउटा अवसर थियो।
हो, सबैभन्दा ठुलो सुरुवात बाटो देखाउने एउटा तपाईँलाई थाहा भयो नि त मैले नि गीत गाउन सक्ने रहेछु भन्ने कुराको महसुस गरायो।
त्यो भने त मैले, त्यो एउटा रहर थियो। दोस्रो गीत पनि रहरै रहरमा गरियो, तेस्रो गीत पनि अलिअलि रहरमा गरियो। त्यसपछि बिचमा म डिसब्यालेन्स भएँ। म चाहिँ के हुन्थ्यो भने म सर्जकहरू कहाँ चाहिँ गीत लिन पुग्थेँ अनि उहाँहरूले चाहिँ मलाई नपत्याइदिने क्या, नदिइदिने गीत।
नटेर्ने एउटा हिसाबले हेर्दाखेरि
त्योभन्दा पनि उहाँहरूले तिमी गीत सङ्गीतमा तिम्रो भविष्य छैन,
सिधै।
नगर, तिमी अहिले यो गर्नु हुँदैन, भयो तिमीले रहर पुरा गरिहाल्यौ, विदेशतिर जाऊ भन्नुहुन्थ्यो।
आफ्नो यो सङ्घर्षको जीवनमा सबैभन्दा डिमोटिभेटिङ कोही मान्छेसँग त्यस्तो इन्टरेक्सन भएको कुनै छ भने सेयर गर्न मिल्नेसम्म, लाइक हुन्छ नि यो मान्छेलाई अब सुरुवातमा त मान्छेलाई मोटिभेसन चाहिएको हुन्छ होइन, आफै सङ्घर्ष गरिरहेको हुन्छ नि, उसलाई क्ल्यारिटी हुँदैन नि त, मैले गर्न सक्छु कि सक्दिनँ भन्ने दौरानमा मान्छेले सक्दैनस् भन्दाखेरि कस्तो महसुस हुने रहेछ?
अनि यस्तो रहेछ क्या खासमा, संसारलाई आफूमाथि विश्वास होस् नहोस् तर आफूलाई आफूमाथि विश्वास चाहिँ हुनुपर्छ है।
सफल हुने हो भने।
हुने हो भने। त्यो विश्वास चाहिँ म माथि थियो। मैले त्यो दिन चाहिँ प्रण गरेँ कि मेरो लागि गीत अरूले लेखुन् नलेखुन्, मेरो लागि गीत अब मैले लेख्नुपर्छ, म नै स्वयं आफै एउटा गीत हुँ भन्ने टाइपको भाइब्स आयो क्या मलाई चाहिँ त्यो टाइममा।
त्यो सेल्फ कमिटमेन्ट।
त्यसपछि मैले लेख्न पनि अलिअलि सुरु गरेँ, केही गीतहरू चले, केही गीतहरू निकाल्न पनि सकिएन आर्थिक अवस्थाको कारणले त्यो टाइममा चाहिँ।
हजुर।
अनि तर त्यस्तै गर्दै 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 जाँदाखेरि कर्मश काम गर्दै जाँदा मैले अभाव दबाव सबै कुराहरू खेपेँ। अनि एउटा समय चाहिँ यस्तो आइदियो कि दर्शक श्रोता जो भोगी सङ्गीतको लागि मात्रै नभएर समग्रमा संसारमा जति पनि कुराहरू छन् ती सबै ती कुराहरूलाई निहाल्ने मान्छेहरू नै त्यसको स्वयं साक्षात भगवान् हुन् के होइन।
हो हो।
उहाँहरू त्यसलाई न्याय दिलाउने मान्छेहरू उहाँहरू नै हो कि। म्युजिक मात्रै होइन, कुनै पनि बिजनेसका लागि पनि त पिआर चाहिन्छ, पब्लिक रिलेसन चाहिन्छ नि त होइन।
हरेक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिन्छ। इभन हामीलाई यो पोडकास्ट चलाउनलाई पिआर चाहिन्छ, हो नि।
त्यो हो नि। भनेपछि अनि एउटा यस्तो समय आइदियो कि मलाई दर्शक श्रोताले यसरी सपोर्ट गरिदिनु भयो कि अब त्यो समय मेरो लागि जीवनको एउटा टर्निङ पोइन्ट भयो। त्यो टर्निङ पोइन्ट चाहिँ केबाट थियो भने ए भुपु माया, जो आदरणीय दाइ प्रमोद खरेलको आवाजमा मेरो शब्द सङ्गीतमा निकालेको थिएँ।
बुबु माया हो।
र त्यति बेला मलाई एकदमै हाम्रो आदरणीय दाइ विमल अधिकारीले चाहिँ एकदम साथ दिनुभएको थियो। उसँग फेरि मेरो ततममा पनि चल्छ, तर जसले जे भए पनि म्युजिक फिल्डका लागि मलाई एउटा मेरो अप्ठ्यारोमा बाटोभन्दा पनि
हजुर हजुर। बाटो दिनुभयो, साथ दिनुभयो।
त्यति मात्रै होइन क्या, अब कहाँ जाने के गर्ने भन्ने टाइममा चाहिँ हात उठाइदिएको मान्छे हो।
त्यस्तो मान्छेलाई त जीवनभर पनि हामीले सम्मान दिँदाखेरि पनि कमै पर्छ।
त्योभन्दा पनि ऊप्रति उसँग मेरो एउटा दाइ भाइको सम्बन्ध त छँदैछ, तर झ्याप्प आफ्नो वर्तमान सबै कुरा हेर्दाखेरि चाहिँ ठ्याक्क उसलाई देख्छु म बेला बेला।
छँदैछ। यसै प्रसङ्गमा जोडिरहँदाखेरि तपाईँले कता कता ज्योति मगरलाई म गड मदर भनेर पनि भन्छु भन्ने कुरा गर्नुभयो। दुनियाँले के कसरी चिन्छ त्यो आफ्नो पाटो भयो।
अनि यस्तो छ अब यस्तो हो क्या, आफूलाई जीवनमा सधैँ पोजिटिभ भाइब्स दिने, हौसला दिने होइन। संसारले के भन्छ उहाँलाई कस्तो भन्छ त्यो कुरा मसँग अर्थ राख्दैन, म के भन्छु र के देख्छु भन्ने मात्रै हो। म के देख्छु भन्ने मात्रै हो। मेरो एउटा यस्तो समय कि मेरो सुरुवातमा मलाई हौसला दिएको, मलाई आशीर्वाद दिएको, मलाई साथ दिएको मान्छेहरू त म कसरी त्यो गर्न सक्छु त?
सङ्घर्षमा साथ दिने मान्छे जीवनभर याद रहन्छन्, अरू जे जस्तो भए पनि त्यो पछिको पाटो भयो।
यस्तो हो क्या, एउटा मैले कतै शब्दकोशमा लेखिदिएर राखेको थिएँ पहिला पनि, कता कता त्यो मेरो एउटा साइट छ, अब त्यो साइटको नाम चाहिँ भन्दिनँ, म त्यहाँ लेखिराखेको हुन्छु।
ओके,
मान्छे के हुनु हुँदैन भने नि, चप्पल लाउने अवस्था पनि नहुँदा साथ दिनेलाई जुत्ता लाउने भइसकेपछि चाहिँ बिर्सिनु हुँदैन।
एक्ज्याक्टली।
यो रियालिटी हो।
साह्रै राम्रो, साह्रै राम्रो।
तर यहाँ फेरि ठ्याक्कै एउटै छ, ठ्याक्कै अपोजिट छ क्या। यहाँ मान्छेहरू चप्पल लाउने हुँदा हुँदै चप्पल लाउँदा सँगै सङ्गत गरेर जब जुत्ता लाउने बन्छन् तब चप्पल लाउनेलाई बिर्सन्छन्,
बिर्सिन्छन्, वास्तै गर्दैनन्।
गर्दैनन्।
त्यही त, अब एउटा फेज, एउटा ठाउँ, एउटा भेगबाट उठेर आउँदै गर्दाखेरि त सङ्घर्षका दिन त सबैले देख्नुपर्छ।
मेरो सङ्घर्षको दिन अब सबैको आफ्नो आफ्नो हुन्छ सङ्घर्ष होइन, सबैको सङ्घर्ष त्यत्तिकै जटिल छ होइन, सजिलो त कसैलाई पनि छैन सफलताका लागि।
जटिल छ, हो हो, छैन छैन।
तर मेरो सङ्घर्ष चाहिँ अझै भयानक थियो। मेरो किन भयानक थियो भने म संसार जित्न हिँडेको हुन्थेँ, संसार जित्ने सपनाहरू बुनिराखेका हुन्थेँ, तर मेरै वरिपरिका मेरै आफ्ना जो मैले एकदमै नजिक राखेका थिएँ उनीहरू नै मलाई हराउन जुटिरहेको हुन्थे कि। अनि फेरि मलाई त्यहाँबाट चाहिँ ऊर्जा आउँथ्यो है, के हुन्थ्यो भने तिमीहरू हौ न हौ मसँग संसार छ नि भन्ने टाइपको भाइब्स चाहिँ आउँथ्यो कि अरूले मानोस् नमानोस् आफूले आफूलाई त्यो टाइपको भाइब्स दिन्थेँ म चाहिँ। किनभने आफूले आफूलाई बुझाउनु पर्दो रहेछ क्या खासमा, संसारलाई बुझाउन सकिँदैन नि त, आफूले आफूलाई चाहिँ बुझाउने हो।
हो हो,
आफूले आफूलाई बुझाउन सकियो भने बल्ल संसारलाई बुझाउन सकिन्छ।
बुझाउन सकिन्छ। आफू नै डिमोटिभेटेड छ, आफूले आफूलाई सम्हाल्न सकेको छैन भने दुनियाँको अब खुट्टा तान्ने मान्छे त घरमै छन्।
ओहो होइन, खुट्टा तान्ने मान्छे घरमै छन् भन्दा पनि अब खुट्टा तान्नेले खुट्टा तानेर पाउने त्यो खुट्टै होइन, जुतै हो होइन।
जुत्तै हो, हो हो हो,
जसले खुट्टा तान्छ त्यसले पाउने जुतै हो, खुट्टा तानेर खुट्टा पाइँदैन, जुतै पाइन्छ।
पाइँदैन।
त्यो भएर त्यो कुरामा अल्झिनु हुँदैन।
त्यो कुरा बुझेर अगाडि बढियो भनेदेखि छिटो सफलता पाइयो पनि।
सफलता पाइन्छ, तर मलाई चाहिँ फेरि मेरो आफ्नो जीवनको एउटा भोगाइ र अहिले गरिरहेको कामले म अझै सफल चाहिँ भइसकेको छैन।
यात्रामै छौँ।
यात्रामै छु भन्दा नि म अझै सिक्दैछु, गर्दैछु, बुझ्दैछु, हेरौँ कहिले सफल भइन्छ।
भनेपछि तपाईँ यो यात्रामा आउनुको कारण कसैलाई देखेर कसैबाट प्रभावित भएर भन्दा पनि एउटा के थियो, तपाईँ कसैबाट इन्सपायर्ड हुनुभएको, कुनै आर्टिस्टलाई देखेर यसलाई यस जस्तै गाउन पाए हुन्थ्यो, यसको जस्तै शब्द सङ्गीत लेख्न पाए हुन्थ्यो?
अब त्यो त अनेस्टली भइ नै हाल्छ कहीँ न कतै होइन, तर यही भन्ने चाहिँ थिएन। अनि अब म मेरो जीवनकालमा मैले सबैभन्दा बढी गीत सुनेकै गायक भनेको रामजी खाँड दाई हुनुहुन्छ, आदरणीय दाई होइन, त्यसपछि रूपक डोटेल सर, अनि त्यसपछि रामचन्द्र काफ्ले भने, त्यस्तै थुप्रै गायकहरू हुनुहुन्छ।
हो।
अब कहीँ न कतै सबैबाट अलिअलि इन्सपायर त भइयो नि।
उहाँहरूलाई देख्दै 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 यात्रा सुरु गरेको, अहिले उहाँहरूसँगै सहकार्य गरिराख्नु भएको छ। यो मुभमेन्ट त छुट्टै स्पेसल छँदै नै छ आफैमा।
छ।
हजुरलाई रामजी खानको सबैभन्दा मनपर्ने गीत पहिला तपाईँ गायक क्षेत्रमा नआउँदाखेरि एकदमै सुनिराख्न मन लाग्ने कुनै एउटा गीत चाहिँ यस्तो छ
कुन चाहिँ नि नसुनौँ जस्ता छन् र उहाँका गीत।
अलि तपाईँलाई स्पेसल हिट गर्ने खालको?
अब उहाँको अब मैले म्याक्सिमम् सबैभन्दा बढी सुनेको गीत भनेको एउटा गीत चाहिँ तिम्रो मेरो सम्बन्ध धेरै माथि हो होइन, अनि त्यसपछि हाम्रो माया झन्झन गाढा भयो।
हो, झन्झन गाडा हो। त्यो गीत पनि हामीले धेरै धेरै सुन्यौँ, पश्चिम भेगमा त धेरै बज्यो गीत होइन?
थुप्रै गीतहरू छन् उहाँका त्यस्तो।
फुल फुलेर पयालै भयो भन्नेले पनि एक छत्र एउटा मार्केट खाएको थियो।
त्यो चाहिँ हाम्रो सम्झनाजीसँग, उहाँसँग पनि काम गरेको छु मैले। अब काम गरेको छु भन्दा पनि यो अब पोडकास्ट सकेर, यो तपाईँसँगको भलाकुसारी सकेर गएर उहाँकै गीत गाइदिनु छ अहिले।
ए
कुनै दिन उहाँलाई उहाँको आवाज लिएर, रामजी दाईको आवाज लिएर मैले कामहरू गरेको थिएँ, तर अहिले चाहिँ योचोटि उहाँको गीतमा
आफैले गरौँ,
आफैले गर्ने भन्दा नि गाउन बोलाउनु भएको छ। अब गाउने त होला नि होइन र पऱ्यो।
गाउनु पर्यो अवसर आएपछि। अब तपाईँले एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा काम गरिरहँदाखेरि एउटा इन्डिपेन्डेन्ट सिङ्गरले भन्नुहोस् या आर्टिस्टले भन्नुहोस्, एकदमै फेस गर्नुपर्ने मेन च्यालेन्जेस के कस्ता छन् जस्तो लाग्छ अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई हेर्दाखेरि? एकदमै समस्याहरू
अब समस्या त हरेक क्षेत्रमा हुन्छ नै होइन, त्यसमा पनि म्युजिक फिल्ड एकदमै सबैबाट देख्दा प्रेम पाएको जस्तो देखिने क्षेत्र हो।
हुन्छन् नै, हो, पाएको जस्तो हो,
तर सबैभन्दा पीडित चाहिँ जो संसार हँसाउन हिँडेका कलाकारहरू हुन्छन् नि, उनीहरू नै आफै रुन्छन्।
आफै पीडित छ, हो।
खासमा संसार हँसाउनेहरू आफै रुन्छन् क्या।
धेरै गम्भीर कुरा हो नि वास्तवमा। खुसी बाँड्न हिँडेका हुन् तर आफैले आफैलाई खुसी दिनलाई सङ्घर्ष छुट्टै गर्नु परिरहेछ।
होइन, यस्तो छ क्या, मैले भनिहालेँ त, संसार हँसाउनु पर्छ तर आफै रोएर।
हो, त्यो बडो कठिन काम पनि हो सबैको बसको
त्यो कलाकारको लागि त्यो छ। तर यस्तो छ फेरि सबैको हकमा त्यो लागु नहोला, तर म्याक्सिममको त्यो छ। नेपालमा अब म्युजिकमा के छैन भने तपाईँको अब नेपाली म्युजिक अझै ग्लोबलमा त त्यो भइसकेको छैन होइन।
छँदै छैन,
ग्लोबलमा मात्रै किन, नेपालभित्रै पनि धेरै ठाउँमै छैन होइन, लिमिटेड छ।
नेपालभित्रै पनि लिमिटेड नै छ। हो हो
यहाँ फेरि हाम्रो आफ्नै संस्कृति आफ्नै संस्कार छ नि त ठाउँ ठाउँ अनुसार, त्यो भएर पनि।
हो हो
तर यसलाई अझै फराकिलो बनाउन आवश्यक छ। यो फराकिलो बनाउनका लागि दर्शक श्रोताको ठुलो हात हुन्छ, यो गर्नुपर्छ पनि तपाईँ हामी सबैजनाले।
हो। नेपालमा अझ टिकटक आइसकेपछि धेरैजना ऊहरूले फ्रेसर्सहरूले चाहिँ एउटा अपर्च्युनिटी पनि पाउनु भएको छ।
होइन, यस्तो यो टिकटकलाई टिकटक मात्रै नलिनुहोस्, यसलाई एउटा प्लेटफर्मको रूपमा लिनुहोस् होइन।
हो।
यो अब एउटा यो पुस्ता हस्तान्तरण भने जस्तै यो समयअनुसार परिवर्तन हुँदै गएको क्या। हिजो हामीले रेडियोबाट हुँदै, टिभी हुँदै होइन, क्यासेट हुँदै, भिसिडी यताउति हुँदै, आरबिटी पिआरबिटी, त्यसपछि यो डिजिटल युग आयो, मोबाइल दुनियाँदार हुँदा हुँदै अहिले त हामी कहाँबाट कहाँ पुगिसक्यौँ, त्यो साध्यै छैन। म अब यो क्रमशः मिलाएर भन्न नसकौँला, तर परिवर्तन यति छिटो भइरहेछ कि यसलाई हामीले युटिलाइज चाहिँ गर्नु पर्यो।
हो, गर्नु पर्यो। लकडाउन पहिलेको हाम्रो म्युजिक इन्डस्ट्री हेर्नुहोस् र अहिलेको म्युजिक इन्डस्ट्री हेर्नु कति परिवर्तन भइसकेको छ नि 4-5 वर्षको अन्तरालमा पनि।
हो हो,
हजुरका म्याक्सिमम् गीतहरू पनि लकडाउन पछिको समयमा आएर एकदमै चले।
लकडाउन पछिको समय भन्दा पनि ठ्याक्कै लकडाउनको टाइममा, लकडाउन हुनुभन्दा ठ्याक्कै अगाडिबाट चाहिँ मैले भोपुमाया उ गरेँ।
लकडाउनको बिचमा सुरुवात भयो।
तिजको टाइम थियो होइन, तिजको टाइममा त्यो निकालेँ, सक्सेस भयो।
हजुर।
त्यसपछि सिन्दुर, पिपल छेउमा बर, ये झरी सल सल बग्यो कर्णाली हुँदै हुँदै अब अहिले कति भयो अब आफैलाई थाहा छैन गीत।
हजुरले आफैले रचेको, आफैले सृजना गरेको सङ्गीत मध्येको एकदमै बेस्ट, आफैलाई चित्त बुझ्ने गीत कुन होला त?
अब यस्तो हुँदो रहेछ, एउटा अभिभावकका लागि छोराछोरी समानै हुन्छन्।
धेरैवटा गरिसक्नु भएको छ।
मेरा सिर्जना त मेरा लागि सबै नै बेस्ट हुन् होइन, तर अब दर्शकलाई कुन मन पर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। मेरो लागि सबै सिर्जना उस्तै।
तपाईँको मेन टर्निङ पोइन्ट भनेको चाहिँ भुपु माया आइसकेपछि सुरुवात भयो,
अब त्यसले चाहिँ मलाई एउटा सर्जकको रूपमा इस्टाब्लिस गर्यो होइन, त्यसले मेरो चुलो बाल्न, स्वयं मैले मलाई पाल्न योग्य बनायो।
इस्टाब्लिस गर्यो।
तर मलाई गायक यसले गीत गाउँछ है भनेर चिनाउनका लागि चाहिँ पिपल छेउमा बर, पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर।
प्रविशाजीसँग काम गर्नुभयो, यससँग उहाँसँग थुप्रैवटा गीतहरूमा काम गर्नुभयो तपाईँहरूले।
मैले प्रविशाजी, मैले सायद नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा बढी काम गरेको गायकै उहाँ होला जस्तो लाग्छ मलाई।
त्यो एउटा स्पेसल कम्बो चाहिँ कसरी सुरुवात भयो? स्पेसल छुट्टै कनेक्सन थियो?
छुट्टै कनेक्सन भन्दा नि उहाँलाई त अब उहाँको आवाजको फ्यान को छैन होला र होइन, को उहाँको आवाजको जादु त सबैलाई थाहा छ।
हो हो हो, सबैलाई थाहा छ।
तर म चाहिँ उहाँलाई ममाथि कति विश्वास थियो थिएन मलाई थाहा थिएन, तर मलाई चाहिँ आफैमा विश्वास थियो अनि उहाँको आवाज लिएँ भने म यो कुरा चाहिँ दिन सक्छु है भन्ने एउटा त्यो चाहिँ मैले प्रि प्लानिङ गरिसकेको थिएँ आफूलाई।
मलाई पनि एकदमै मिठो, मैले पनि धेरैचोटि सुनेको गीत हो होइन, स्पेसल्ली तपाईँसँग चिनजान थिएन तर पनि त्यो गीत चाहिँ मैले सुनेँ, त्यसको टोन एक छुट्टै आफैमा आनन्दको छ नि त, मजाले एउटा सानो स्पिकरमा बजाएर सुत्दिनु भयो भने छुट्टै मजा आउने खालको छ क्या होइन।
हजुर,
त्यही भएर त्यो मलाई पनि एकदम मन परेको गीत। तपाईँ स्वयं अगाडि हुनुहुन्छ, तपाईँको आवाजबाट त्यस दुई चारवटा टुक्का सुन्न मिल्छ?
दुई चारवटा भन्दा नि एक टुक्का चाहिँ जाउँला।
एक टुक्का चाहिँ सुनौँ।
कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म, पिपल छेउमा बर, पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर। ओ यस्तै यस्तै छ।
अनि साह्रै मिठो छ गीत सुन्दाखेरि पनि सबै, त्यही भएर धेरैजना दर्शकले माया पनि गर्नुभयो।
यो टाइममा त यो गीत एउटा क्रान्ति नै थियो मेरो जीवनको।
हो हो, हरेक युट्युबमा पनि हेर्नुहुन्छ, एफएमतिर पनि बजिराख्ने गीत मध्ये पऱ्यो।
फेरि यो गीतमा पनि ठ्याक्कै विमल अधिकारीले नै ऊ हो कि
मोडलिङ गर्नुभयो।
यसको इन्भेस्ट नै उहाँको हो नि त, उहाँको भावना सल्युसन उहाँकै हो।
ओके, ओहो,
अनि त्यो बेला एउटा सर्जकले पनि नेपालमा राम्रै दाम लिएर काम गर्न सक्छ भन्ने एउटा फेस गराइदिएको मान्छे उहाँ मलाई। त्यो टाइममा उहाँले 1,75,000 पे गर्नुभएको मलाई त्यो टाइममा, आजभन्दा कति वर्ष अगाडि हो नि त, कति टाइम भइसक्यो नि त।
त्यो गीतको लागि। भयो भयो, लगभग लगभग 4 वर्ष भयो।
हो नि भने त उहाँ हेर्दा जस्तो कसैलाई मन पर्ला नपर्ला, तर उहाँको मन हृदय अनि उहाँले अरू अरू सर्जकलाई गर्ने बिहेभ बेस्ट।
हो, त्यस्तै भयो। राम्रो छ। ओके, तपाईँले त सिङ्गिङबाट सुरुवात गर्नुभयो, लेख्न थाल्नुभयो, एक्टिङ पनि आफै मोडलिङ पनि गर्नुभयो। तपाईँ सबै कुराहरू गरिरहँदाखेरि सबैभन्दा रुचि लागेको कुरा चाहिँ के हो तपाईँलाई चाहिँ? कुन कुरा चाहिँ एकदम चित्त बुझ्दो रहेछ हजुरलाई चाहिँ, इन्ट्रेस्टको फिल्ड चाहिँ
गीत लेख्न र कम्पोज गर्न मजा बेग्लै छ, लेख्दा झन् मजा बेग्लै छ, नभएका कुराहरू पनि कल्पना गरेर लेख्नुपर्छ।
सबैभन्दा राम्रो लाग्ने? मोडलिङ गर्दाको कल्पना गरेर लेख्न पाइयो।
अनि
अनि मोडलिङ गर्दाको अनुभव चाहिँ कस्तो रहेछ?
त्यो पनि एउटा राम्रो सेक्टर हो, तर यी भित्रबाट पनि मलाई बेस्ट लाग्ने कुरा चाहिँ त्यो हो।
एकदमै राम्रो। जुन कुरा हामीले देखेको छैनौँ, भोगेको छैनौँ, त्यो कुरालाई कल्पना गर्न त पायौँ हामीले, दुनियाँलाई रुवाउन पायौँ, दुनियाँको लागि महसुस गराउन पाइयो।
कल्पनामै भए पनि बाँच्न पाइन्छ। नभएको कुराहरू कल्पना गरेर त्यसलाई रियालिटीमा उतार्न त कम्ता गाह्रो छ त, तर मजा चाहिँ मजा आउँछ। त्यो च्यालेन्जिङ हो क्या आफैमा,
एकदमै एकदमै। अरूलाई चित्त बुझाउने काम आफैमा च्यालेन्जिङ हो नि त।
च्यालेन्जिङ छ।
त्यही फिल्डमा तपाईँ हुनुहुन्छ, तपाईँको भित्र के तपाईँले महसुस गर्नुहुन्छ भन्ने कुरा मलाई मनपर्छ कि मन पर्दैन तपाईँले त इभ्यालुएट गर्न मिल्दैन नि त। त्यो कुरा सोचेर अडियन्सको दिमागभित्र पसेर लेख्नु भने त आफैमा
तपाईँले यो कुरा सही गर्नुभयो। तपाईँको कस्तो भन्दा मैले हरेक गीतहरू म आफू कहिले पनि एउटा कलाकार सर्जक भएर गर्दिनँ क्या, जहिले पनि म एउटा दर्शक भएर आफ्नो गीत आफैले त्यसलाई ग्रहण गरिरहेको हुन्छु, त्यसलाई एक्सपेरिमेन्ट गरिराखेको हुन्छु।
हो।
अनि ला कस्तो होला, यसको नतिजा के आउला, अनि स्वयं आफैले आफैलाई प्रतिक्रिया दिन्छु, अनि बल्ल चाहिँ मार्केटमा पठाउँछु।
ए झरी पनि तपाईँ आफैले लेख्नुभयो, आफैले गाउनुभयो, आफैले मोडलिङ गर्नुभयो, यसको कहानी अलिकति जोड्नुहोस् न।
अब यो झरी चाहिँ एउटा यो त्यो बर्खाको समय थियो।
ए बर्खाको समयमा झरीलाई सम्झिनु भयो।
झरीलाई भन्दा नि म मैबी मन्दिरमा थिएँ, पानी परिहाल्यो, म त्यहीँ थुनिहालेँ, छाता थिएन।
ए हजुर।
अनि अब म अलिकति मेरो एउटा ब्याड हेबिट भनेको म समटाइम स्मोक पनि गर्छु। त्यो म रोड त्यहाँनिर बसिरहेको थिएँ, तर नगर्नुहोस् है तपाईँहरूले चाहिँ, यो बानी एकदम नराम्रो हो, यसले एकदमै छोड्न गाह्रो हुन्छ क्या, जोड्न जति सजिलो छ नि छोड्न झनै गाह्रो छ।
बसिरहेको नराम्रो हो।
यो मैले ट्राई गरेँ, म सकिनँ, तर बिस्तारै कम गर्न कोसिस गरिरहेको छु। मैबी मन्दिरमा पानी परिरहेको थियो, त्यसपछि हातमा मोबाइल थियो, अनि त्यो झरी भन्ने वर्ड माइन्डमा खेल्यो क्या। ए झरी, मैले त्यो पानीसँग कुरा गर्न चाहेँ कि पागलपन हुन्छ है फेरि मान्छेसँग, सबैसँग हुँदैन त्यो, प्रायः लेख्ने मान्छेहरूसँग यो पागलपन चाहिँ हुँदो रहेछ क्या।
हो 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 हो।
यो झरी होइन, त्यो उसँग कुरा गर्न मन लाग्यो, अनि के टपिकमा गर्ने त टाइपको भाइब्स त आफूलाई भयो नि त। अनि त्यो भइसकेपछि चाहिँ मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी भन्न, के उपाय छ होला नि तसँग भन्ने एउटा क्वेसन भइसकेपछि त्यसरी जाँदाखेरि चाहिँ यो गीत निर्माण भयो। आँसु दिने मान्छेलाई बिन्ती छ, आँसु दिने मान्छेलाई पनि धन्यवाद छ, मेरो लागि त्यही आँसु किम्ती छ।
भनेपछि साँच्चीकै हजुर त्यो पानी नपर्दिएको भएदेखि सायद यो सिर्जना हुन्थ्यो कि हुन्थेन?
त्यो इन्भाइरोमेन्ट पनि एउटा सिर्जना बन्नका लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिन्छ, तर कहीँ न कतै गएर यो सिर्जना जन्मिन्थ्यो फेरि।
हो हो। सबैजना दर्शकले मन पराउनु भयो तपाईँले रेकर्डिङ गरिसकेपछिको महसुस।
भने नि मैले यो टाइममा म यो गीत निकाल्ने बेला अहिले पनि मलाई याद छ क्या, म प्रविशाजीले जब यो म भोइस डब गर्नुभयो, विशालजीले एरेन्ज गर्ने बेलै भन्नुभएको थियो, विशाल निरौला जो मेरो गीतको हरेक गीतहरू म्याक्सिमम् मेरो 100%मा 80% गीतहरू उहाँले नै म्युजिक एरेन्ज गर्नुभएको छ होइन। कम्पोज म्युजिक मेरो हुन्छ, तर एरेन्जर चाहिँ हाम्रो विशाल निरौला हुनुहुन्छ, मेरो टिम पनि हो उहाँ होइन, मेरो आफ्नो टिम हो उहाँ।
ए
अनि उहाँसँग काम गर्दाखेरि उहाँले त्यो गर्ने बेलै भन्नुभएको थियो कि रोशनजी पाक्यो है, खिचडी पाक्यो, मिठो पाक्यो भन्नुभयो क्या, त्यो टाइपको भाइब्स दिनु।
त्यति बेला नै महसुस त कस्तो खुसी महसुस भइसकेको थियो होला है।
त्योभन्दा पनि झन् क्युरियोसिटी बढ्यो नि त म माथि त, ला हो र टाइपको फिल भयो।
हो।
त्यसपछि म स्टार मल गएको थिएँ एउटा काम विशेषले, अनि प्रविशाजी पनि त्यहाँ आउनु भएको रहेछ, अनि हाम्रो विमल दाई, हामी धेरैजना त्यहाँ भेट भयौँ। भेट भइसकेपछि त्यो गीत सुन्ने बेला ला यो त राम्रो बनेछ है भन्ने भइसकेपछि
त्योभन्दा पहिले पनि त उहाँले तपाईँसँग काम त गरिसक्नु भएको थियो।
गरिसक्नु भएको थियो। तर त्यसपछि चाहिँ उहाँले त्योभन्दा अगाडि मसँग काम गरिसक्नु भएको थियो, तर त्यो टाइममा चाहिँ उहाँले मलाई आफै काम गर्ने बनाइसक्नु भएको थियो। यो थियो कुरा।
भनेपछि तपाईँ एकचोटि मार्केटमा आइसकेपछि हजुरको यो एजहरी आएपछि
यो झरी आयो, अलिक पछि आयो
भुपु माया भन्दा पनि पछि आयो।
होइन, भुपु माया 1 आइसकेको थियो त्योभन्दा पहिला, यो झरीपछि फेरि भुपु माया 2 आयो, अनि त्यस
त्यही त भुपु माया चाहिँ 2 आयो। अहिले भुपु माया त कति 6 सम्म देखेँ मैले, कतिसम्म आयो?
5 आइसकेको छ, 6 आउने तयारीमा छ।
ए त्यही त 6को पोस्टर चाहिँ हालेर युट्युबमा अरूहरूले हाल्नु भएको रहेछ।
6 चाहिँ अहिले प्रचार भइरहेछ क्या अरे, यो कता कता साथीहरूले गरिराख्नु भएको छ, तर अफिसियली मैले आउट गरेको छैन।
ओके। 1 2 3 4 5 6 होइन त?
6मा अझै जादु छ।
यो तपाईँको सुरुवातमै उहाँ चाहिँ यो भुपु माया चाहिँ प्रमोद खरेल सरले नै गाउनुपर्छ भन्ने आफैको माइन्ड मेकअप पहिले नै थियो तपाईँको? कतिको?
अनि यो कस्तो थियो भने केही वर्ष पहिले नै यो गीत खासमा मैले रेकर्डिङका लागि अगाडि सरेको थिएँ। अब त्यही आर्थिक
भुपु माया 1।
त्यस्तै त्यस्तै कुराहरूले त्यो अल्झिरहेको थियो। कलाकारको जिन्दगी यस्तै हो त्यो, हेर्नुहोस् स्टार्टिङमा अब केही समय अल्झियो, त्यो बेलामा अब नामै नभनौँ, कतिपय कतै प्रोड्युसर, कतै गायक, कतै कम्पनीहरूले रोकाथोका गर्नुभएको थियो, हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको थियो, यस्तो पनि गीत हुन्छ र भन्ने टाइपको कुरा गर्नुभएको थियो। तर पछि त्यो गीत विमल अधिकारीको हातमा पऱ्यो, विमल अधिकारीले त्यो गीतलाई निकाल्नु भयो। निकालिसकेपछि मार्केटमा राम्रो पनि एउटा रेस्पोन्स गरिदिनु भयो दर्शक श्रोताले।
राम्रो, धेरै राम्रो रेस्पोन्स गरिदिनु भयो नि,
राम्रो भन्दा नि अथा राम्रो।
अथा राम्रो। त्यही भएर त 5सम्म 6सम्म पुग्नुभयो हजुर,
अहिले 5 कटेर 6मा आइयो, यसको 10सम्म रेकर्डेड छ।
6मा आइपुग्यो। यो सबै प्रमोद खरेल सरले नै गाउनुभएको छ
गायकै यही भनेर अहिले नतोकौँ, तर अहिलेसम्म प्रमोद दाईले गाउनुभयो, 5सम्म प्रमोद दाईले गाउनुभएको छ।
5सम्म। प्रमोद सर काम गर्नलाई कतिको सजिलो मान्छे हुनुहुँदो रहेछ?
एउटा बच्चा बच्चीका लागि अभिभावक जहिले पनि सजिलै हुन्छ। अभिभावक हो उहाँ हाम्रो। अहिले समयले पो मलाई सर्जक उहाँलाई गायक बनायो त, तर मेरो त अभिभावक हो नि उहाँ त।
हो हो। यत्रो गीतहरू तपाईँले मार्केटलाई, अडियन्सलाई दिइरहँदाखेरि सबैभन्दा एकदम हुन्छ नि प्रिसियस फिडब्याक जो अडियन्सले तपाईँलाई दिएको होस् कि यसो सम्झिनु पर्दाखेरि त्यो स्ट्रगलको फेजमा होस् या इस्ट्याब्लिस भइसकेको फेजमा एकदमै तपाईँलाई नै चित्त बुझेको त्यस्तो कुनै फिडब्याकहरू छ त
फिडब्याक
दर्शकले दिएको तपाईँलाई?
दर्शकले दिएको फिडब्याक त अब अहिलेसम्मका फिडब्याकहरू पनि त्यस्तै छन्।
सम्झिन लायक कुनै इन्सिडेन्टहरू कुनै ठाउँमा गएर अथवा कसैले भेटेर?
भेटेर भन्दा पनि जसले भेट्नुहुन्थ्यो उहाँहरू चाहिँ रुनुहुन्थ्यो क्या, रुनुहुन्थ्यो, भन्नुहुन्थ्यो मेरै कथा किन लेख्नुहुन्छ टाइपको। कतिले त स्टिल अहिले पनि म यति खुसी पनि हुन्छु दुःखी पनि हुन्छु क्या, मेरो कारणले उहाँहरू रुनुभयो भनेर। खुसी यो मानेमा हुन्छु कि मेरो गीतले कसैलाई त आफ्नै कथा बोलेको जस्तो, कसैको कथा त मैले बोलेको रहेछु, लेखेको रहेछु भन्ने टाइपले खुसी हुन्छ होइन।
बोलिदिइराखेको छु। हो
त्यो सबै कुराहरू एकदमै आफ्नो आफ्नो ठाउँमा ठिक छ।
हो, एकदमै सकारात्मक रेस्पोन्स पाइराख्नु भएको छ अहिले। तपाईँको मैले यसो सोसियल मिडियामा हेर्दाखेरि कतै कन्ट्रोभर्सिजहरू पनि देखिनँ खासै, यो लाइमलाइटमा आउन हजुरलाई खासै रुचि लाग्दैन जस्तो लाग्यो मलाई।
आउने पनि कसको लागि त नि, आएर फेरि जानु नै पर्छ होइन।
जानु नै पर्छ। त्यो त तपाईँलाई धेरै मिडियातिर पनि देखिँदैन नि त है।
फेरि यस्तो छ, मिडियातिर चाहिँ म मिडियाका लागि अझै मिडियामा आएर बोलिहाल्नु पर्ने, भनिहाल्नु पर्ने, सिकाइहाल्नु पर्ने म त्यति भइसकेको छैन। म सिक्दैछु अझै, कुनै दिन जानेछु र बुझेछु भने भनौँला, बोलाउँला होइन।
नत्र अहिलेको ट्रेन्ड तपाईँहरूले हेर्नुभयो भने एउटा गीत चल्न बित्तिकै हरेक युट्युबको इन्टरभ्यूमा उहाँहरूकै अनुहार देखिन्छ। त्यो भइरहँदाखेरि त हजुर एउटा हिसाबले
होइन, आवश्यकतै भएको ठाउँमा त म उपस्थित हुन्छु होइन। जस्तो फेरि हाम्रो कस्तो छ भने अलिक गलतै छ क्या धेरै कुराहरू। अब कता कताबाट अलिकति भए पनि एउटा प्लेटफर्म खोजेर नयाँ कलाकारहरू आउनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूले होइन।
आउनुहुन्छ। हो हो
अनि उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ साथीहरूले नै गलत बनाइदिनुहुन्छ क्या। त्यो होइन नि त, उहाँहरूले त्यो प्लेटफर्म नपाएर पो त्यसरी आफ्नो एउटा बाटो खोज्दै आउनु भएको हो होइन।
हो हो
फरक यति हो क्या, कोही हिजो डाइरेक्ट आफै पैसा भाडा हालेर प्लेन चढेर गाडी चढेर आयो होला, स्टुडियोसम्म रेकर्डिङ गर्ने अवस्था थियो होला, कसैले त्यो थिएन होला, एउटा माध्यम खोज्यो, माध्यमबाट आइदियो, उसले गायो, उसको गीत चल्यो होइन।
हो हो
अनि त्यसलाई चाहिँ एउटा के छ, भाइरल भएर आयो। भाइरल भएर आएको होइन नि त, त्यो त क्षमता भएर आएको हो, भाइरल भएर आएको होइन क्या, त्यो क्षमता भएर आएको हो।
क्षमता भएर आएको हो।
उसले त्यो प्लेटफर्मको युटिलाइज गरे हो अथवा कसैले उसलाई त्यो प्लेटफर्म दिएर यहाँसम्म पुर्याएको हो, ऊ भाइरल भएर आएको होइन, ऊ क्षमता भएर आएको।
हो
कतिपय फेरि भाइरल भएर आएका कन्टेन्टहरू पनि छन् है, जो वेस्ट भएर गए तिनी त्यसरी नै जान्छन्। जोसँग क्यापासिटी छ उनीहरू त रहिरहन्छन् नि त होइन।
हो
त्यसको एउटा ज्वलन्त उदाहरण त सिमरन परियार जस्ता मान्छे हुन् होइन, होइन त।
हो एकदमै। अब कतिपय रचना रिमालको कुरा भयो।
अनि रचना रिमाल हुन् होइन, ज्वलन्त उदाहरण हुन् त नि तिनी त सबै।
हो हो, ज्वलन्त उदाहरण।
ती भाइरल भएर आएका होइनन् क्या, ती क्षमता भएर आएका हुन्। यो कुरा त स्वीकार्नुपर्छ नि त होइन।
सबैजनाले स्वीकार्नुपर्छ। तर कतिपय ठाउँमा मान्छेहरूले कमाइ खाने भाँडो बनाइदिए, एक लेभल मान्छेलाई हाइपमा पुऱ्याउने र चट्ट छोडिदिने पनि काम गर्नुभयो। जस्तै तपाईँले हेर्नुभयो भने सचिन परियारको केसलाई पनि हामीले हेर्न सक्छौँ होइन?
होइन, म त्यहाँसम्म चाहिँ जोडिन चाहिनँ, त्यो कुरालाई म नजिकबाट अध्ययन पनि गर्न पाइनँ। यसको ब्रिफिङ यो कुरालाई प्रश्न हिजो विमल अधिकारीले पहिले नै भविष्यवाणी गरिदिनु भएको थियो, त्यही कुरा लागू भयो होइन।
हो, गर्नुभएको थियो, ठ्याक्कै त्यस्तै भयो।
अब यो कुरालाई चाहिँ म धेरै जोड्न चाहिनँ। तर कमाइ खाने भाँडो बनाए भन्नुहुन्छ साथीहरूले, कमाइ खाने भाँडो स्वयं हामी आफू पनि बन्नु हुँदैन क्या है। आफूले जुन कुरा डिजर्भ गरिन्छ त्यो कुरा लिइहाल्ने हो,
हो
लिने हो नि त त्यो कुरा त। आफू जे कुरा डिजर्भ गर्छ त्यो कुरा लिने हो, डिजर्भ गर्ने कुराहरू त लिइहाल्नुपर्छ। अनि एउटा कस्तो हुन्छ भने मान्छेहरूले बलेकै आगो ताप्ने हो, तपाईँले होस् या मैले होस्।
हजुर, सबैजनाले त्यही नै हो।
कहाँ म छुट्टै दुधले नुहाएको त होइन नि त, म नि पानीले नुहाएको हो तपाईँ जस्तै होइन।
छैन छैन।
म नि बलेको आगो ताप्ने हो, तपाईँले नि बलेकै आगो ताप्ने हो। आज तपाईँको यो सबै तपाईँले यो जोडजाम गरेर यो वातावरण बनाएर पो म यहाँ आएको हो त होइन।
हो,
म यहाँ आउन लायकको भएर पो तपाईँले बोलाएको हो त।
एक्ज्याक्टली।
सबैजनाले बलेकै आगो ताप्ने हो क्या होइन।
हो हो,
तर साथ छोडे भन्दैमा आफू विचलित हुने पनि होइन क्या, कोही कसैको हुँदैन क्या यहाँ। आफ्नै सासले त साथ छोडेर गइजान्छ भने अरू त के रहन्छ र।
साथ छोडेर जान्छ, अरूको के कुरा होइन। हो
त्यही भएर कोही कसैको हुँदैन। म मेरै त होइन, अनि अरूको कसरी हुन्छ त नि।
हो।
अरूको आसमा बाँच्नु पनि हुँदैन। अरू
होइन भनिहालेँ त, म मेरै त होइन, अरू कसको हुन्छ।
सबैजनाले यसरी सोचिदिए भने राम्रै हुन्थ्यो, तर कतिपय मान्छेहरूले त होइन, अब व्यावसायिक हिसाबले पनि त सोच्नुहुन्छ नि त मान्छेहरूलाई सानो।
हजुर, होइन, व्यावसायिक करण हुनु राम्रो हो। कुनै पनि कुराले अथवा कुनै पनि क्षमताले त्यसको उचित मूल्य पाउनु अथवा उचित ठाउँ पाउनु, उचित सम्मान पाउनु राम्रो कुरा हो, होइन? राम्रो कुरा हो नि। तर त्यसको पनि आफ्नै अनुशासन हुन्छ होला, आफ्नै मापदण्ड हुन्छ होला, त्योभित्र बसेर गर्नु पर्यो।
हुन्छ। परिधि दायराभित्र बस्दिनु पर्यो सबैजना।
हो, त्यही नै हो। एउटा कस्तो हुन्छ भने हरेक कुरा व्यवसायीकरण भएको राम्रो हो,
हो, व्यवसायीकरण छ र अहिले हाम्रो सङ्गीतको भ्याल्यु छ।
नत्र कलाकार कसरी बाँच्ने, म्युजिक इन्डस्ट्री कसरी रहने, होइन? यो म्युजिकसँग जोडिएका हरेक कुराहरू कसरी बचाउनु, अर्थतन्त्रले एकदम महत्त्वपूर्ण भूमिका राख्छ हरेक कुरामा।
नेपाल
प्रेममा त पैसा चाहिन्छ आजकल।
अहिलेको यो तपाईँले त सामान्य व्यक्ति भएर पनि जिउनुभयो, एउटा स्टार भएर पनि जिउनुभयो होइन? त्यो सामान्य व्यक्ति हुँदाखेरिको अप्रोच र अहिलेको अप्रोच के डिफ्रेन्ट हुँदो रहेछ? त्यो माया प्रेमको हिसाबले अथवा व्यक्तिगत मान्छेहरूको हेराइको हिसाबले?
अब स्टार भएर त म बाँच्नै बाँकी छ, हेर्नु कस्तो हुन्छ स्टार भन्ने कुरा अब तपाईँले त्यो दिइहाल्नुभयो होइन।
सामान्य व्यक्तिका लागि त
तर म अनेस्टली भन्नुपर्दा स्टारको लाइफ स्टाइल कस्तो हुन्छ त्यो मलाई पनि अनुभव गर्न रहर छ। म त हिजो जस्तो जिन्दगी बाँच्थेँ अहिले पनि त्यस्तै बाँच्छु, फरक यति हो अहिले मसँग कपडा फेरेर लाउन सक्ने अवस्था छ, हिजो कपडा खेरेर लाउनु पर्थ्यो, हिजो कपडा खेरेर लाउनु पर्थ्यो, अहिले कपडा फेरेर लाउन सक्ने अवस्था चाहिँ बनायो, तर स्टारै भइसकेको चाहिँ छैन म।
खेरेर लाउनु पर्थ्यो।
मैले मेरो परिश्रमले कहीँ कतै मलाई त्यो योग्य बनायो होला,
बनायो होइन। काम गरिराख्दाखेरि सङ्घर्ष गर्ने मान्छेले स्वाद पनि चाख्न पाउनुपर्छ, ढिला चाँडो सबैले पाउनुपर्छ।
त्यो भाग्यमा रहेछ भने त्यो दिन पनि आउला, तर कोसिस त गरि नै रहन्छु म।
कोसिस जारी नै रहनेछ। मैले यसैमा जोडेको थिएँ कि हजुरले चाहिँ माया प्रेमलाई चाहिँ एकचोटि हेर्दाखेरि चाहिँ यस प्रेम सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
माया आवश्यकता हो। मायालाई कसरी परिभाषित गरौँ क्या, म आफ्नो आफ्नै तर्क छन् सबैका। आमा बुवाप्रतिको प्रेम छुट्टै छ होइन, भाइ बहिनीहरूसँगको प्रेम छुट्टै छ, समाजसँगको प्रेम छुट्टै छ, आफूलाई मनपर्ने मान्छेसँगको प्रेम छुट्टै छ।
छुट्टै छ,
प्रेम नाम एक रूप अनेक, त्यही हो प्रेम।
रूप अनेक। त्यही त धेरैजनाले प्रेम सम्बन्धमा बसिसकेपछि अल्टिमेटली बिहे नै हुनुपर्छ भनेर भनिरहँदाखेरि त्यो काइन्ड अफ स्वार्थ भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म त्यसरी पनि जाँदिनँ, किनभने मैले मेरो जीवनमा रुक्मिणी मात्र होइन राधा पनि देखेको छु।
ठिक छ।
मेरो जीवनमा मैले रुक्मिणी मात्र होइन राधा पनि देखेको छु।
त्यही भएर अब मैले राधासँग बिहे गर्न पाइनँ भन्दैमा राधालाई चाहिँ राधै होइन होइन भनेर उसलाई चाहिँ अब हामीले ऊ चाहिँ स्वार्थी हो भनेर भनिराख्न त मिलेन नि त, समय परिस्थिति अनुसारले।
त्यस्तो होइन, मैले भने त प्रेम नै, प्रेमको पूर्णता विवाह हुनै सक्दैन क्या,
प्रेम आफैमा निश्चल छ, निस्वार्थ छ, कम्प्लिट छ क्या आफैमा।
निस्वार्थ हो।
यति महसुस सबैजनाले गर्न सक्यो भने चाहिँ कि चाहिँ दुखी कोही पनि हुनु पर्दैन। यसलाई तपाईँले कसरी लिनुहुन्छ फेरि अब?
खुसी नै खुसी भयो भने त जिन्दगी पनि रहेन नि, दुःख र सुखको मेल पो जिन्दगी हो त। त्यो दुइटै कुरा हुनुपर्छ ब्यालेन्स।
सम्मिश्रण होइन, कतिपय मान्छेहरू फेरि दुःखको बोझलाई बढी बनाएर सुखै बिर्सिसकेका हुन्छन् नि त। त्यस्तो व्यक्तिहरूका लागि चाहिँ यो ब्यालेन्स गर्नका लागि सबै कुरा साना साना कुराहरू चाहिँ बुझ्नुपर्छ कि जस्तो लाग्छ कि।
जिन्दगीमा हरेक टाइम हरेक दिन अवसरै अवसर आउँछ, त्यो अवसरलाई सदुपयोग गर्नुहोस्, दुःखी कोही पनि हुनु पर्दैन।
चलचलाचल चलिरहेको छ जिन्दगी होइन त?
चल्छ, जसरी चल्छ त्यसरी चल्न दिने हो, बस आफूले ब्यालेन्स चाहिँ गर्नु पऱ्यो क्या।
हो।
लड्नै लाग्दा लड्न दिनु भएन होइन, उठिसकेपछि अड्डिन दिन भएन, हिँडाल्नु पऱ्यो होइन, हिँडिसकेपछि थकाइ लाग्ला त्यसलाई एकचोटि रेस्ट त लिनु पऱ्यो। कसरी सबै कुरा ब्यालेन्स आफ्नै हातमा हुन्छ, कसरी गर्ने।
लिनु पर्यो। अहिलेसम्म तपाईँले आफैले लेखेका सङ्गीतहरूमा अरू कसैलाई गाउन दिएकोमा तपाईँले त कति आफैले कतिवटा गाउनुभयो लगभग लगभग अनुमानित?
मैले अहिले त गन्नै छोडेँ, हेर्नु मैले कति लेखेँ कति गाएँ त्यो हिसाब किताबै छैन अहिले मसँग।
छैन। ओके,
एकचोटि डायरी नै पल्टाउनुपर्छ, त्यो कता कता लेखेर राखेको छु मैले।
डायरी पल्टाउनुपर्छ।
र एकचोटि
कतिजना चाहिँ सिङ्गर्सको लागि लेख्नुभयो अहिलेसम्म?
कतिजनाका लागि लेखेँ भन्दा पनि कतिजनाका लागि लेख्ने भनेर अझै त्यो यात्रा चलिरहेको छ।
अहिलेसम्म कतिजनालाई लेखिसक्नुभयो? तपाईँको त आफै यङ हुनुहुन्छ,
म्याक्सिमम् गायक गायिकाहरूले मेरो गीत गाउनु भएको छ।
गाउनुभएको छ है, सामान्यदेखि लिएर अलरेडी इस्टाब्लिस सबैजनासँग
हजुर, सामान्य कोही पनि हुँदैन नि, सबैसँग क्षमता हुन्छ।
सबै क्षमता हुन्छ।
फरक यति हो, कसैले नाम पहिले पाइसक्छन्, दाम पाइसक्छन्, कसैले कोही नाम र दाम प्रेमका लागि अझै सङ्घर्ष गर्दैछन्।
त्यही त यो हो।
सामान्य त कोही पनि हुँदैन नि।
तपाईँले सङ्घर्ष पनि देख्नुभयो, आफू एकदमै सङ्घर्ष देख्नुभयो नि त। आफूले तपाईँको त न अगाडि थियो कोही थियो न पछाडि कोही थियो। सुरुवात गर्ने बेलामा आफैले स्ट्रगल गर्नुभयो, स्ट्रगल गर्दै जाने बेलामा हात समाउने मान्छेहरू पाउनुभयो। यो जुन स्ट्रगलको फेज र अहिले सबैजनाले त एक लेभलमा त तपाईँलाई चिन्नुहुन्छ, रिकगनाइज गर्नुहुन्छ नि।
अनि यस्तो छ क्या, कतिले हात समाए, कतिले हात छोडे होइन, कतिले हौसला दिए, कतिले आश्वासन पनि दिए, तर ती आश्वासन दिनेलाई पनि धन्यवाद, कम्तीमा मनोबल त बढाइदिए।
बढाइदिए। तपाईँको भुपु मायाले चाहिँ एकदमै धेरै माया पायो, सबै तपाईँले एउटा स्टार, एउटा सर्जक भनेर चिनायो। यो वास्तवमा मान्छेको जीवनमा रिलेटेबल भएरै यो सफलता पाएको जस्तो लाग्छ तपाईँलाई? मान्छे धेरैजना अडियन्सले चाहिँ आफ्नै जीवनसँग कनेक्ट नै गर्नुभएको जस्तो लाग्छ
त्यो पनि होला कहीँ कतै, सबै कुराको सम्मिश्रण हो गीत भनेको त होइन, कसैको वास्तविकता हो, कसैको कल्पना हो होइन।
है? सम्मिश्रण होला। हो, कल्पना हो। तपाईँले कल्पना गरेर लेखिदिनु भयो, तर धेरैजनाले चाहिँ महसुस गर्ने मौका पाउनुभयो क्या।
त्यो महसुस चाहिँ गर्नुभयो होला धेरैले।
हो, त्यसैले त तपाईँको हरेक ठाउँमा भेट्दै गर्दाखेरि मेरो कथा कसरी लेख्नुभयो भन्ने फिडब्याक तपाईँले पाउनुभयो नि त।
हो,
अब तपाईँको यो लाइफको एउटा टर्निङ पोइन्ट एकदमै राम्रो सम्झना पनि हो भुपु माया। अब तपाईँबाट एक टुक्का फेरि भुपु मायाको घाँटीले साथ दिन्छ, स्वरले साथ दिन्छ भने यसपछि पनि गाउन जानुपर्नेछ भनिराख्नु भएको छ। दुःख दिएँ तपाईँलाई मैले एकचोटि।
त्यो पनि होइन, ठिक छ कि भएन, म लाइन गाइदिन्छु।
अब
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। ओहो तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। दिन बिछा पर्खाइमा तडपाइमा रात रुनालाई आँसु दिएकी छेउ नदिए पनि साथ। ए भूपु माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। त्यस्तै छ।
धेरै राम्रो। यो गीत गाउनको लागि तपाईँले प्रमोद सरलाई कन्भिन्स त गर्नु परेन?
परेन, पछि परेन,
परेन है। तपाईँले पिपल छेउमा बर पनि लेख्नुभयो, पिपल छेउमा बर 2 पनि राम्रो सफलता पायो होइन, राम्रो भयो।
त्यो पनि राम्रो
यो पिपल छेउमा बर लेख्दै गर्दाखेरिको स्टोरी के छ त यसमा? छुट्टै जस्तो कि झरी, ए झरी जस्तै छुट्टै इन्सिडेन्ट छ होला।
होइन। सबै कुराको एउटा एउटा टपिक त छँदैछ।
टपिक त छ।
अनि कहिलेकाहीँ प्रेमिल बन्न मन लाग्दो रहेछ क्या, आफैसँग प्रेमका कुरा गर्न मन लाग्दो रहेछ। त्यो कुरा हुँदाखेरि एउटा पारिवारिक कथा उठाओ
मन चञ्चल भइराखेको बेलामा है।
हुन्छ नि,
तपाईँले अनएक्सपेक्टेडली लाइक हुन्छ नि, लेख्दै गर्नुभयो, रेकर्डिङ गर्नुभयो, अपलोड गरुन्जेलसम्म यो गीत हिट हुन्छ होला भन्ने परिकल्पना नै नगरेको त्यस्तो कुनै गीत छ जो एकदमै हिट भइदियो, सुपरहिट भइदियो?
हिट हुन्छ होला भनेर परिकल्पना
लाई लेख्दै गर्दाखेरि अपलोड गरुन्जेलसम्म पनि यसले यत्रो धेरै ठुलो सफलता पाउँछ होला भन्ने आफैलाई नलागेको, तर त्यसैले नै सबैभन्दा धेरै सफलता पाएको।
त्यस्तो त खासै छैन, किनभने म कामहरू हरेक कामहरू सोच विचारै गरेर गर्ने गर्छु।
सोच विचार गरेरै राम्रै गरेर गर्छु होइन।
सधैँ सफलता नै हातमा पर्छ भन्ने पनि छैन, कतै निराशा पनि हुन्छ भन्ने छैन। धैर्यता छ, हेरौँ एकैचोटि सिर्जना हो, एकैचोटि आश नगरौँ न, अब भोलि गएर ती सिर्जनाहरू कति बेला बिउजिन्छन् होइन,
पुनर्जीवित हुन समय लाग्दैन रहेछ फेरि।
लाग्दैन।
हो, फर्किन्छ नि है, सिर्जना हो, ढिला चाँडो फर्किहाल्छ।
12 वर्षमा खोला त फर्किन्छ, यिनी त सिर्जना हो।
कुनै एउटा जमाना थियो जसमा चाहिँ पुराना पुराना गीतहरू, नारायण गोपालका गीतहरू जस्तै तपाईँले केही मिठो बात गर जस्ता गीतले एकदमै मार्केट खाइराखेका थिए, सबैको कान कानमा त्यस्तै गीतहरू गुन्जिने गर्थे। अब अहिले समय अलिकति फेरिएको जस्तो लाग्छ। मार्केटमा अहिले हेर्नुभयो भने कता हिँडेको बिजुली बालेर जस्ता गीतहरूले एकदमै चर्चा पाइराखेका छन्। स्पेसली दुर्गेश थापा सरको लागि तपाईँले पनि थुप्रै सङ्ग्सहरू त लेखिदिनु भएको रहेछ, गीतहरू लेखिदिनु भएको रहेछ। त्यो सहकार्य कसरी सुरु भयो, कतिवटा गीतहरू लेखिदिनु भयो?
अब यस्तो छ तपाईँको मेन त के छ भने अब त्यो एउटा जेनेरेसन जो केही मिठा बात गर भन्नेको गीतको कुरा पनि निकाल्नुभयो तपाईँले। ती सिर्जनाहरू अजर छन्, अमर छन् होइन। सृजना कहिले पनि मर्दैन होइन, जीवितै रहिरहन्छन्, रहिरहनेछन् होइन।
मर्दैन, हो, जीवित रहन्छ, हो।
र अब कुरा आयो जति अब दुर्गेश थापाको कुरा आयो, उहाँ नाताको हिसाबले उहाँ मेरो ज्वाइँ पनि हो। उहाँको श्रीमतीसँग मैले राखी बन्धन, भाइटिका होइन, राखी बाँधेको थिएँ प्राचीसँग।
ए ओके।
अनि तिमी यति राम्री किन आज पर्छ जवाफ दिन, यो गीत मेरो शब्द सङ्गीतमा उहाँको लागि लेखेको थियो।
पर्छ जवाफ दिन।
त्यसपछि तिम्रो पछि लाखो धेरै भयो नि, बेकारमा समय खेरै गयो नि जस्ता इटिसी गीतहरू मैले उहाँको लागि लेखेको थिएँ, कम्पोज गरेको थिएँ। त्यो एउटा समयको माग थियो। उहाँ अब यो साङ्गीतिक फिल्डको हिसाबले उहाँ धेरै अग्रज हो हामीभन्दा होइन। तर उहाँको सङ्घर्ष त सानो छैन नि।
हो,
उहाँ एउटा कोरस डान्सबाट आउनुभएको अरे क्या।
डान्सबाट आउनुभएको
त्यो हामीले त सुन्दा दन्त्य कथा जस्तो लाग्छ रियालिटी होइन।
हो, हो,
अहिले वर्तमान समयमा उहाँसँगै बजार सेयर गर्न पाइएको छ होइन, यो नै ठुलो कुरा हो
पाइएको छ। त्यो ठुलो कुरा हो। मान्छेलाई त्यही भने मान्छेले सफल भइसकेपछि मान्छेलाई चिन्छन् र मान्छेले कतिले एप्रिसिएट गर्छन्, कतिले क्रिटिसाइज गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
होइन। उहाँ फेरि यस्तो छ, नयाँ नयाँ आफ्नो साथीभाइहरूलाई स्पेस दिनुहुन्छ। उहाँको त्यो एउटा सबैभन्दा राम्रो पक्ष नै त्यही हो।
धेरै राम्रो,
उहाँको मुख जसरी चलोस्, उहाँले जसो जेसुकै गर्नु होला, उहाँ मन सफा भएको मान्छे
मन सफा छ, हो। त्यही भएर त अहिले पछिल्लो समय पनि हरेक ठाउँमा उहाँले गरेका कामहरूलाई लिएर पुरा नेपालीले नै एप्रिसिएट गरिराख्नु भएको छ, सपोर्ट पनि त गर्नुभएको छ।
होइन। नेपाली कलाकारलाई नेपालीले सपोर्ट त गर्नै पऱ्यो नि होइन, नत्र त एउटा नेपाली गीत सङ्गीतको अथवा नेपाली कलाकारको औचित्य रहँदैन।
हो, हो,
नेपाली कलाकार बाँच्यो भने नेपाली गीत सङ्गीत बाँच्छ, नेपाली गीत सङ्गीत बाँच्यो भने नेपालको संस्कार बाँच्छ, संस्कृति बाँच्छ, नेपाल बाँच्छ। यही त हो नि।
हो, हो। नेपाली फिल्म, नेपाली सिङ्गिङ अथवा नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सिङ्गरले फेस गर्नुपर्ने सबैभन्दा कठोर च्यालेन्जेसहरू तपाईँलाई के के जस्तो लाग्छ, एकदम तपाईँले महसुस गरेको अप्ठ्यारो परिस्थिति जस्तै
एउटा कस्तो हुँदो रहेछ भने सबैको आफ्नो आफ्नो बुझाइ होला होइन।
होला? हो,
कुनै पनि कुरा अगाडि बढ्नु छ भने त्यसको लागि आफू क्यापेबल छु कि छैन भन्ने कुरा चाहिँ पहिले चिन्नुपर्छ, बुझ्नुपर्छ, प्रिपेयर बनाउनु पऱ्यो, प्रिपेयर गर्नु पऱ्यो आफूले आफूलाई।
आफूले आफूलाई इभ्यालुएट गर्नु पर्यो। हो।
जुन काम गर्ने त्यसको लागि आफूलाई आफूलाई मेन्टल्ली प्रिपेयर राख्नु पऱ्यो होइन। सबै कुराबाट आफूलाई प्रिपेयर राख्नु पऱ्यो। त्यसमा
मेरिट्स र डिमेरिट्स त हरेक ठाउँमा छँदैछ, राम्रो नराम्रो पक्षहरू।
छ त्यो त हुन्छ नै।
हो।
तर कस्तो हुन्छ भने म के कुरा गर्न सक्छु, म के कुराका लागि जन्मेको हो, अथवा म के गर्ने त्यो भन्ने चाहिँ आफूलाई पहिले थाहा हुनु पऱ्यो होइन।
हो,
म गएर प्लेन चढाउनु त भएन नि होइन, म गएर प्लेन चढाउँछु भनेर भएन, म त्यो सक्छु कि सक्दिनँ भन्ने त आफूलाई थाहा हुनु पऱ्यो।
हो, थाहा हुनु पऱ्यो पहिला सुरुमा, इच्छा चाहना मात्रै भएर भएन।
भएर भएन। तर इच्छा शक्ति हुनु राम्रो है।
म
फेरि इच्छा शक्ति चाहिँ हुनुपर्छ। इच्छा शक्तिको अगाडि केही पनि कसैको केही लाग्दैन। इच्छा शक्ति हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो, त्याग हुनु पऱ्यो होइन।
इच्छा शक्ति के छ त्यसमा आफ्नो मेहनत पनि त चाहियो, काम गर्नु पर्यो।
चाहियो भने त मैले म बन्नका लागि मलाई नै मारिसकेको मान्छे हुँ म,
हो। सहज त थिएन।
थिएन। मैले म बन्नका लागि मलाई मारेको मान्छे हुँ भनेपछि आफै सोच्नु न, मेरो जीवनको ऊर्जाशील समय मैले गीत सङ्गीतका लागि खर्चिएँ, मेरा रहर र सपनाहरूको त्याग मैले गीत सङ्गीतका लागि गरिदिएँ होइन।
हो। हो।
मैले गीत सङ्गीतका लागि गुमाउन बाँकी भनेको म मात्रै हुँ, मैले बाँकी सब गुमाइसकेँ
एउटा त्यो सङ्घर्ष गरेर एउटा स्टेबल फेजमा आइसक्दाखेरि त्यो मान्छेमा एउटा अहमता आउँदो रहेछ कि रहेन रहेछ? आफूले कसरी व्यवस्थापन गर्नुहुन्छ आफूले आफूलाई? धेरैजनालाई हजुरले जोड्नु भएको थियो नि, जो मान्छेले चप्पल लाउँदा सङ्गत गरेको मान्छेले जुत्ता लाउन थाल्यो भने चप्पल लाउनलाई बिर्सिन्छ भन्नुभएको थियो। तपाईँको व्यक्तिगत जीवनमा त्यस्तो भयो कि भएन? कसरी म्यानेज गर्नुभयो आफूलाई?
होइन। यस्तो हुँदो रहेछ क्या। अब त्यो कुरा अगाडि आइहाल्यो, त्यो देखेँ मैले, आफैमाथि भोगियो होइन। तर आफूबाट त्यो कहिले नहोस् म कामना गर्छु, म हुँदैन मबाट। किनभने मैले जुन चामलको भात हिजो टपरीमा खाएको हो त्यही चामलको भात अहिले थालमा खान्छु। खाने भाँडा फेरिएको, चामल फेरिएको छैन।
चामल एउटै हो।
त्यो भएर
फेज आउँछ, फेजमा आफूले आफूलाई।
भने त जुन कुरा आफू डिजर्भ गरिन्छ त्यो लिने हो। एउटा समयले दिएका कुराहरूलाई स्वीकार्नुपर्छ, राम्रो नराम्रो जे भए पनि।
बिसाइड यो म्युजिक इन्डस्ट्री, तपाईँले अलिकति आफूले आफूलाई इन्टरटेन गर्नु पऱ्यो भने के गर्नुहुन्छ हजुरले चाहिँ?
म एकदमै रमाइलो गर्न पऱ्यो भने चाहिँ हाम्रो राजपाल राई दाईको स्नुकर हाउसमा स्नुकर खेल्न जान्छु।
स्टुडियो त यहीँ पारी छ उहाँको स्टुडियो चाहिँ।
स्नुकर पनि त्यहीँ छ, त्यसकै पछाडिपट्टि।
ए त्यसमै ए ए ए ए उहाँ पनि साह्रै रमाइलो मान्छे।
होइन, हाम्रो त लेजेन्ड है, उहाँसँग मेरो काम गर्ने एउटा सपना छ, उहाँसँग काम गर्न बाँकी छ मैले।
ए काम गर्नु भएको छैन अहिलेसम्म?
इन्डाइरेक्टली एउटा काम चाहिँ भएको छ सायद,
डाइरेक्टली आफैले एप्रोच गर्ने छ।
अब आफैले चाहिँ एप्रोच गर्न बाँकी छ, दाइसँग काम गर्ने सपना छ।
पहिला एक जमाना थियो, हुन त अहिले पनि सक्रिय नै हुनुहुन्छ। कुनै मुभी आउँछ भने उहाँको गीत बिनाको मुभी हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ।
स्टिल अहिले पनि हो नि।
अहिले पनि हो है।
अब त्यो कहिलेकाहीँ दुई चारवटा फिल्ममा नआयो भन्दा अब त्यो त अहिले अमेरिकातिर बसेर हो, दाइ प्रोग्राममा बिजी भएर हो, दाइ नेपालमा हुनु पऱ्यो नि त्यसको लागि त।
उहाँ आउनु भएन, सकिनु भयो भन्न मिलेन। गेम स्पोर्ट्समा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ हजुरले?
म खेल्छु, स्नुकर राम्रै खेल्छु, अनि त्यसपछि स्विमिङ राम्रै छ, त्यस्तै फुटबल राम्रै छ, भलिबल पनि ठिक ठिकै छ।
ओके। पश्चिममा त फेरि भलिबलको छुट्टै क्रेज छ होइन?
भलिबल त अब छुट्टै छ,
कुनै मेला महोत्सव भयो भने कसले को टिमले कता जित्ने भनेर छुट्टै मजा हुन्छ नि त्यसको त फेरि। बच्चामा खेल्नुभयो होला भलिबलहरू, फुटबल खेल्नुभयो।
म फुटबल चाहिँ खेलेँ,
क्रिकेट कतिको हेर्नुहुन्छ
पछिल्लो टाइम चाहिँ हेर्न थालेको छु।
है? क्रिकेटले पनि पुरा नेपाललाई एकजुट गराइदिन्छ, एउटा त्यस्तो क्रेज।
त्यो पनि अनि एकदमै के त्यो हामीले अलिकति बुझ्न समय लाग्यो होला मलाई बुझ्न, मलाई हामीले भन्दा नि मलाई पहिला चाहिँ के भइरहेछ टाइपको हुने, तर जब यो ओभरको बारेमा थाहा पाइयो, छक्का चौकाको बारेमा थाहा पाइयो, क्याच आउट, अनि त्यसपछि फिल्डिङ बलिङ, यो सबै कुराहरू थाहा पाइसक्यो त वाउ, मजा छुट्टै रहेछ क्या खासमा।
थाहा नहुने, नबुझिने, हो, मजा छुट्टै छ हो। हामी पनि एक जमाना थियो कि पढाइसढाइ कुनातिर छोडेर पहिला पहिला त हाम्रो कुनै पनि इन्टरनेसनल म्याचेसहरू नेपालमा हेर्न गाह्रो हुन्थ्यो होइन? तपाईँको 2018-19तिर त हामीलाई गाह्रै हुन्थ्यो। त्यो बेलामा अरूले हेरेको युट्युबमा कमेन्ट्री सुन्नुपर्ने हुन्थ्यो क्या।
अनि क्रिकेटभन्दा त प्राउड फिल हुन्छ अहिले त।
अहिले त त्यस्तो त्यो सबै काम छोडेर हामी सुनेर बस्थ्यौँ क्या त्यो बेलामा। अब अहिले त मजाले हेर्न पाउँछौँ, आफै फिल्डमा गएर हेर्न नि पाइन्छ। नेपालले यत्रो प्रगति गरिसकेको छ।
म चाहिँ जान पाएन एकचोटि,
ए एनपिएल हेर्न जानु पाउनु भएन?
पाइनँ नि, कामै काम। अनि त्यसपछि ठ्याक्कै बाहिर जानुपर्ने भयो, म बाहिर गएको थिएँ त्यो टाइममा।
ए
त्यसपछि आएँ, आउँदा सकिसकेको थियो।
नेपालमा यो क्रिकेटले पनि एउटा इकोनोमी बिल्ड गर्न चाहिँ एकदमै हेल्प गरेको छ।
अब हाम्रो यो राजनीति
त हो,
अलिकति ऊ भयो क्या, यसले राजनीतिले गर्दाखेरि देश ध्वस्त भइरहेछ, हरेक कुराहरू ध्वस्त भइरहेछ होइन। राजनीति सुधार्ने भन्दा नि राजनीति गर्ने व्यक्तिहरू सुध्रियो भने चाहिँ राम्रो हुन्थ्यो कि,
सुध्रियो भने राम्रो हुन्थ्यो। राजनीति आफैमा नराम्रो कुरा होइन, सबैले बुझ्नुपर्ने कुरा पनि हो। तर यो राजनीतिक कर्मी कस्तो भइदियो भन्ने कुराले फरक पारिदिँदो रहेछ क्या पछिल्लो समय।
सबै ढोङ्गीहरू मात्रै भयो क्या।
ढोङ्गीहरूमा हो, खरानी धस्दैमा म एकदमै परिपक्व साधु हुँ भन्ने एउटा भ्रम बोकेर आइदिए सबैजना।
फेरि यस्तो हो, तपाईँको उहाँहरू यसकै लागि पूर्व तयारी गर्नुभयो होला, धेरै उ गर्नुभयो होला, उहाँहरूको पनि त्यागको कुरा होइन।
उहाँहरूको हो,
यसकै लागि त यो देशलाई खोक्रो बनाउनका लागि उहाँहरू कति सङ्घर्ष गर्नुभयो होला, कतिजनाको भावना, कतिजनाको आशा होइन देखाउनु भयो होइन।
खेल कतिजनालाई झुटो आश्वासन देखाउनु भयो होइन, कतिजनालाई के बनाइदिन्छु भन्नुभयो, थाहा छ।
तपाईँ हामीलाई थाहा छ त, हामी रुकुम रोल्पा जाजरकोटको मान्छे हौँ, तपाईँ हामीलाई थाहा छैन होइन।
हो, त्यति बेलाको मान्छे र अहिलेको मान्छे कति परिवर्तन छन् भन्ने कुरा हामी देखेका छौँ नि त।
परिवर्तन भनेकै अब भयो है। हुन त यो परिवर्तन त एक किसिमको परिवर्तन हो। त्यो रुकुम र रोल्पामा भएको हामी जस्तो मान्छेलाई यहाँसम्म आएर बोल्न सक्ने यो गणतन्त्रले दिएको उपहार हो, लोकतन्त्रले दिएको उपहार हो होइन। हामी त्यसलाई स्वीकार्नुपर्छ, मान्नुपर्छ। तर हिजो एकजना राजा थिए, देशको अर्थतन्त्र ठिकै थियो, राम्रै थियो, सबै थियो होइन।
थिए, ठिकै थियो। अहिले घर घरमा राजा भइदिए,
घर घरमा राजा, घर घरमा राजा भन्नुहुन्छ तपाईँ।
टोल टोलमा राजा भइदिए होइन?
घर घरमा राजा होइन, घरको प्रत्येक कोठामा राजा,
राजा हो, प्रत्येक कोठामा राजा हो। काठमाडौँमा हरेक ठाउँमा, सहरमा हेर्नुहोस् त अहिले राजा रानी।
राजा रानी राइट।
त्यसैले मलाई अझै पनि के लाग्छ भने एउटा राजा आउँदैमा हामीलाई त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। अब हामीले त प्रत्येक ठाउँमा राजा देखेका छौँ। लाइसेन्स बनाउन जानुहोस्, त्यहीँ छुट्टै हेपा सहनुपर्छ।
त्यो पनि एक किसिम ठिक छ। देशको आवश्यकता अथवा जनताको चाहना, तपाईँ हामी जस्तै जनहरूको, म एकजनाको होइन कि सबै जनताको एक मुष्ट आवाज के हुन्छ, माग के हुन्छ, त्यो नै ठिक हो। राजा होस् या राष्ट्रपति होइन, जेसुकै होस्, तर जनताको माग अनुसारको होस्।
हो, जेसुकै होस् त माग हुनु पर्यो। भोलिका दिनमा फेरि आफैले ल्याएको व्यवस्था आफैलाई भारी नपरोस्।
म एकजनाको माग पुरा होइन क्या, सबै जनलहरकै माग सम्बोधन होस् होइन।
तपाईँको मैले सोसियल मिडिया स्टक गर्ने बेलामा एउटा यो फोटो देखाएको थिएँ कि, यसको बारेमा एकचोटि।
ए यो चाहिँ कहाँ थियो भने तपाईँको यो म सुदूरपश्चिमतिर म धेरै महोत्सवहरू हिँडेँ, त्यही मध्येको एउटा महोत्सव थियो।
लगाइदिनुहोस् न। ओके, हजुर।
अब त्यो टाइममा म धेरै हिँडेँ क्या, यो कुन महोत्सव थियो ठ्याक्कै त मैले बिर्सिएँ। यो चाहिँ मलाई त्यति बेला दिएको सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्झेँ मैले, एकदम नमन छ।
ए
त्यो टाइम पनि फेस गरेँ मैले लाइफमा।
हो, प्रिभिलेज फिल हुँदो रहेछ आफूलाई।
त्योभन्दा पनि उहाँहरूले दिएको कुरालाई स्वीकार्नु त पर्यो मैले, होइन, मेरो माग त थिएन।
पऱ्यो पऱ्यो, स्वीकार्नु पऱ्यो, थिएन। हजुर।
अनि तर त्यो टाइममा चाहिँ त्यो आवश्यकता पनि थियो। त्यति बेला एउटा छुट्टै किसिमको माहौल थियो होइन।
माहौल।
फेरि एक ठाउँको प्रोग्राम सकेर अर्को ठाउँ जान पर्थ्यो, भागदौड खुब चल्थ्यो त्यो टाइममा।
आजसम्म तपाईँले जति पनि गीतहरू कम्पोज गर्नुभएको छ, यसमा तपाईँले धेरै जस्तो सङ्ग्समा चाहिँ परविसा अधिकारीजीलाई लिनुभएको छ या त रेखा पोखरेलजीलाई लिनुभएको छ। यो एउटा कोइन्सिडेन्स हो या तपाईँलाई साँच्चीकै उहाँहरूलाई नै चाहिन्छ भन्ने तपाईँको माइन्डसेट बनेर कि?
अहिले यस्तो छ, जतिले पनि यो हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने, मैले जति पनि गायिकाहरूसँग काम गरेको छु, यसलाई थोरै र यसलाई धेरै भनेर काम गरेको छैन। जतिले पनि मसँग काम गर्नुभएको छ, मेबी लाग्छ आधी दर्जनभन्दा गीत कसैले कम गाउनु भएको छैन क्या मसँग।
त्यति धेरै गाइसक्नुभयो है।
मलाई अहिलेसम्म पनि याद छ, मैले 700 कि 800 गीत कति लेखिसक्दासम्म चाहिँ मैले गनाएको थिएँ कि। त्यसपछि अहिले चाहिँ अब भयो यो मबाट हुँदैन, यो लेख्ने टिप्ने बरु काम गरिराखेँ, एकैचोटि हिसाब किताब निकालौँला जीवनको भन्ने भइसक्यो चाहिँ त्यही हो।
लेख्ने फ्लोमा पहिलाको र अहिलेको तुलनामा कति फरक फेरबदल भएको छ? लाइक तपाईँको शब्दको मेच्युरिटीदेखि लिएर पहिला सोच्ने, पहिला गर्ने सिर्जना, अहिले अझै त्योभन्दा बेटर गर्न सक्छु जस्तो हुन्छ कि? पहिला एउटा जमाना थियो यार, यत्तिकै बस्दाखेरि पनि कल्पना गर्थेँ म।
अनि यस्तो हुन्छ क्या, म पनि त्यहाँबाट जस्तो मैले त्यो 700-800 गीत लेखिसक्दाखेरि तपाईँको 700-800 गीत लेख्ने बेलामा चाहिँ के हुन्थ्यो भने त्यो 700-800बाट पनि उत्कृष्ट छानेर चाहिँ निकाल्ने हो नि त फेरि, होइन?
हो।
त्यो 700-800बाट उत्कृष्ट छान्ने हो क्या, आफूलाई कुन मनपर्छ त्यो भयो एउटा कुरा। र पब्लिकसँग रिलेटेड छ कि छैन, अथवा पब्लिकको सेन्टिमेन्टसँग यो कुरा रिलेटेड छ कि छैन, उनीहरूको भावना बोल्यो कि बोलेन यसले, यो गीतले, यो शब्दले भन्ने कुरालाई चाहिँ मैले त्यो केलाउँदै जाँदाखेरि त्योबाट चाहिँ उत्कृष्ट दुई चारवटा गीत निस्किने हो, क्रमशः निस्किने हो, सबैको पालो आउँछ ढिलो चाँडो, होइन? अनि गीतको कुरामा चाहिँ अब रह्यो, सेन्चुरीको नजिक छौँ प्रमोद दाई र म चाहिँ 50+ सङ गाइसक्नुभयो उहाँले
प्रमोद सरले मात्रै तपाईँले लेखेको गीत है।
मात्रै।
भुपु माया बाहेक उहाँले अर्को कुन गीत हजुरको गाउनुभएको सुपरहिट भएको?
कस्तो थिएँ कस्तो भए हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई, यो भाग्यमा खोट छ तिमीलाई नोटले बदल्यो, किन मरिन म किन मरिन, तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्, आफूले रोजेको पाइँदैन अरूले खोजेको चाहिँदैन, यो हुन सक्दैन यो हुन सक्दैन, मार्दे बरु मार्दे मलाई, मार्दे बरु मार्दे मलाई।
नै एक चाहिँ
इटिसी थुप्रै गीत छ। अब यो भनेरै साथी छैन।
साँच्चै छैन हो। एउटा त्यस्तो गीत जो चाहिँ पब्लिकलाई चाहिँ एकदमै चिनेको होस् होइन, एकदमै धेरैजनाले सुनेको होस्, तर यस कसले लेखेको हो भन्ने कुरा चाहिँ थाहा नभएको जस्तो लाग्ने कुरा तपाईँलाई लाग्ने कुनै गीत छ त्यस्तो? अरूको आवाजबाट गाउँदाखेरि अथवा आफ्नै आवाजबाट गाउँदाखेरि?
यस्तो छ, थुप्रै गीतहरू छ क्या, अब धेरै गीतहरू छ। अब सबैको आफ्नो आफ्नो सोचाइ होला, अरूको मनमा म बस्न त सक्दिनँ नि त, कसले मलाई चिन्यो कसले चिनेन भन्ने, होइन?
आफ्नो आवाज।
अनि फेरि म त्यस्तो फ्रन्ट लाइनमा आउन चाहने मान्छे पनि होइन। तपाईँले त्यो मिडियाको कुरा गर्नुभएको थियो अगाडि, मलाई त्यति धेरै रहर पनि छैन, चाहना पनि छैन।
हो।
बस यति छ, म मेरो कामप्रति वफादार रहूँ, मेरो कलम चलाइरहन पाऊँ, होइन? त्यही नै हो मेरो सोच। म दर्शकसँग कहीँ न कहीँबाट कनेक्ट हुन पाऊँ, होइन? त्यति भए पुग्छ मलाई।
आफ्नो सिर्जनाहरू लेखिरहँदाखेरि यो मेरो सृजनाको लागि अथवा यो मेरो गीतको लागि यसको आवाज चाहिँ पर्फेक्ट छ भनेर तपाईँले चाहिँ कसरी डिसाइड गर्नुहुन्छ?
ए त्यो चाहिँ कस्तो हुन्छ भने कुन गायिकासँग काम गर्ने कुन गायकसँग काम गर्ने भन्ने त आफूलाई थाहा हुन्छ नि त, अनि त्यही अनुसारको गीत चाहिँ रेडी हुन्छ।
ओ। ओके, मैले यसको लागि लेख्नुपर्नेछ भनिसकेपछि उसको हिसाबले तपाईँ लेख्नुहुन्छ। ओके, पहिला गीत लेखेर गायक छान्ने भन्दा पनि गायक छानेर गीत लेख्नुहुन्छ।
त्यो चाहिँ प्रि प्लानिङ त हुनु पर्यो।
हुनु पर्यो, नत्र फेरि बेवारिसे भयो, कसलाई खोज्दै जाने होइन, भनेको हिसाबले भइदिएन भने
ढुङ्गामै गहुँ मकै छरेर त भएन नि, त्यहाँ पानी ल्याउन सकिन्छ कि सकिँदैन, त्यहाँ माटो छ कि छैन त्यो त बुझ्नु पऱ्यो नि, माटो कति मलिलो छ त्यो पनि थाहा हुनु पऱ्यो।
भएन, सकिँदैन, माटो छ कि छैन बुझ्नु पर्यो। हो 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 हो।
प्रि प्लानिङ त चाहियो नि।
तपाईँले हार्ट टचिङ एकदमै सेन्टिमेन्टल गीतहरू पनि बनाउनु भयो र अलिकति रोमान्टिक होइन त्यो खालको गीतहरू पनि बनाउनु भयो। यो बनाउँदै गर्दाखेरि कल्पना गर्ने बेलामा यो दुखी सिरियसवाला जनरामा काम गर्न सजिलो हुँदो रहेछ, अलिकति रोमान्टिक अलिकति रिल्याक्स म्युजिकहरूमा चाहिँ बनाउँदाखेरि कुन सजिलो हुँदो रहेछ क्रिएट गर्नलाई चाहिँ, क्रिएसनको हिसाबले चाहिँ?
सजिलो त केही पनि छैन नि,
सजिलो केही पनि छैन यसो सोच्दाखेरि।
तर गाह्रो पनि केही छैन, सजिलो पनि केही छैन, गाह्रो पनि केही छैन। मतलब मैले भन्न खोजेको सबै कुरा त्यहाँको इन्भाइरोमेन्ट र त्यति बेलाको परिस्थितिले फेस गर्छ र मैले मेरो कर्मप्रति म वफादार भएँ भने त्यो कुरा अवश्यली पुरा हुन्छ।
रुनु पर्ला नि वाला गीत तपाईँले सम्झिनुहुन्छ कि सम्झिनु बिर्सिसक्नु भयो?
रुनु पर्ला नि भन्ने गीत अझै सम्झन्छु, किन नसम्झिनु, त्यो पनि त मेरो जीवनको एउटा महत्त्वपूर्ण गीत थियो। प्लस त्यो पनि मेरै सन्तान हो, मेरै सिर्जना हो, मेरै छोराछोरी हो।
सन्तान।
आफ्नो छोराछोरीको एउटा अभिभावकले आफ्नो छोराछोरी बिर्सेर कसरी बाँच्न सक्छ?
कति पहिला लेख्नु भएको थियो हजुरले गीत?
यो गीत चाहिँ लकडाउन थियो, त्यो टाइममा लेखेको थिएँ मैले,
अनि सँगसँगै तपाईँले पर्ख निष्ठुरी भन्ने गीत पनि लेख्नुभयो।
पर्खने स्टोरी, अहिले रेखा पोखरेलसँग भर्खरै गएको गीत।
यो दुईवटा गीत लेखिरहँदाखेरि त्यो बेलाको थट प्रोसेस के थियो भन्ने कुरा हो क्या तपाईँको?
अब ठ्याक्कै तपाईँले कस्तो त्यो मलाई रुवाउने मान्छे पनि रुनु पर्ला र यो पर्खने स्टोरी चाहिँ दाजुभाइ जस्तै हो क्या
त्यही त।
है, त्यसको भाइब चाहिँ यहाँ क्रिएट गरेँ हो मैले।
त्यो बेलामा चाहिँ
चामल त्यही नै हो, त्यति बेला पकाउँदा भात भयो, तर योचोटि चामलबाट बिरयानी बनाएको मात्रै हो, परिकार चाहिँ त्यही चामलकै हो।
बात भयो। त्यो आफ्नै लाइफ एक्सपिरियन्ससँग मिल्दोजुल्दो हो कि होला होइन, त्यही भएर त सिर्जना बन्यो।
खै कतै त मेरो पनि होला।
कति कुरा आफैले रिलेट नगरिकन महसुस नगरिकन सबै काल्पनिक हुन्छन् भन्ने पनि त भएन नि त।
सबै वास्तविक पनि हुँदैन, सबै काल्पनिक हुँदैन। कलाकारको जिन्दगी नै त्यही हो, एउटा सर्जकको बाध्यता पनि हो त्यो, एउटा सर्जकको त्यो जिम्मेवारी पनि हुँदो रहेछ क्या।
जिन्दगी
अब कलम चलाइरहँदा कहाँबाट कहाँ पुगिन्छ आफैलाई पत्तो हुँदैन, कलमको कुनै सिमाना नै हुँदैन क्या त्यहाँनिर।
थाहा छैन। कति बेला कुन मुडमा के लेखिन्छ र त्यो
तर जे लेखिनुपर्छ त्यो सही लेखिनुपर्छ, त्यसले न्याय चाहिँ पाउनु पऱ्यो नि। ठ्याक्कै त्यो रिलेटेड गीत हो क्या त्यो दुईवटा, कस्तो ठ्याक्कै त्यो एउटा टाइमिङमा तपाईँले ठ्याक्कै त्यसलाई र त्यसलाई कसरी सोध्नु, म त्यही सोचिरहेँ।
होइन, यो रिलेटेबल छ क्या तपाईँको दुईवटा ठ्याक्क।
हो
अब एकचोटि म रुनु पर्ला नि भयो, अब पर्खन स्टोरी ठ्याक्क अब भर्खर भर्खर रिलिज भयो नि त, त्यही भएर यो
त्यो त्यहाँ फेरि के छ भने मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि छ, यहाँ चाहिँ मलाई रुवाउने तिमी पनि कुनै दिन रुनेछौ पर्खने स्टोरी,
पर्खन स्टोरी, त्यही भएर मैले तपाईँ इन्ट्रेस्टिङ लागेको थियो क्या त्यो कुरा।
जति सक्छौ तर्कन तर्कने स्टोरी, मलाई रुवाउने तिमी पनि रुनेछौ पर्खने स्टोरी। त्यो ठ्याक्कै त्यो दाजुभाइ हो।
त्यही त, रिलेटेबल लागेर त्यसमा पहिले नै पहिला केही थियो कि त्यही भएर इन्ट्रेस्टिङ कसरी बन्यो, एकदमै जोडिएको छ नि त, आफ्नै लाइफसँग जोडेर बनाउनु भएको कि भन्ने तरिकाले मैले सोधेको क्वेसन थियो क्या यो चाहिँ।
त्यो अब भावना त मेरो पनि कहीँ कतै पुग्छु होला म कलमकै माध्यमबाट होइन, तर म्याक्सिमम् गीतहरू दर्शक श्रोतामै समर्पित छन् मेरा,
कसले कसरी बुझ्छन् त्यो आफ्नो कुरा भयो होइन, कसैले सर्जक के अरे सिर्जनाकै रूपमा बुझ्छन्, कसैले चाहिँ आफ्नो भडास निकाल्यो भनेर बुझ्छन्, त्यो आफ्नो कुरा भयो, आफ्नो आफ्नो कुरा भयो।
त्यो उहाँहरूको अधिकार हो, त्यसरी बुझ्न पाउँ।
हो। अब पछिल्लो समय युट्युबले एकदमै मार्केट लिइराखेको छ होइन, सँगसँगै विभिन्न प्लेटफर्महरूले एउटा अपर्च्युनिटी पनि दिइरहेका छन् नि त, हाम्रो नेपालमा पनि एकदमै राइज भइराखेको छ। यही हिसाबले हेर्दाखेरि अबको 10 वर्षपछिको नेपाली म्युजिक इन्डस्ट्री कुन लेभलमा पुग्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त्यति धेरै भविष्यवाणी गर्न सक्ने,
तपाईँ म्युजिक कर्मी त हो नि त, आखिर एउटा हिसाबले म्युजिक व्यवसायी पनि हो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कतिसम्म कहाँसम्म देख्नुहुन्छ भन्ने कुरा हो।
अब मैले मेरो युगमा को कुरा गर्नुपर्दा चाहिँ अब भविष्यका कुराहरू म कल्पना गर्ने मात्रै हो, म त्यो पुरा हुन्छ हुँदैन मलाई थाहा छैन। हेरौँ अब सङ्घर्ष गरिँदैछ, अब जे अब सबै हरेक दिन परिवर्तनशील छ, अवसर पाइन्छ भनिरहेको छु नि त मैले। त्यो भन्दै गर्दा म यति यहाँसम्म भन्दिनँ, यसको कुनै आँकडै छैन क्या। तर ग्लोबल लेभलमा एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई पुर्याउन सकियो भने भविष्य राम्रै होला, होइन भने त जति छ अहिले यसमै मन बुझाइरहेछौँ हामी, कोसिस चाहिँ गरिरहेछौँ।
कोसिस त गरिराख्नु नै भएको छ सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट कसरी ग्लोबल जाने भनेर त।
ग्लोबल जाने कुराहरू गर्दै गर्दाखेरि अब हाम्रो फेरि यस्तो छ क्या, सबै अगाडि भनिसक्यो त, एउटा भेगको एउटा आफ्नो संस्कृति छ, पूर्वको छुट्टै छ, पश्चिमको छुट्टै छ, मध्यपश्चिमको छुट्टै छ होइन।
पहाडको छुट्टै छ, हिमालको छुट्टै छ, तराईको छुट्टै छ।
छुट्टै छ। त्यो त हरेक देशमा भौगोलिक हिसाबले त फरक फरक हुन्छ नै। इन्डियालाई पनि हेर्नुभयो भने कतै तमिल छ, कतै चाहिँ अरू कर्नाटक होला, कतै के होला, कतै के होला, हिन्दी छ होइन।
तर इङ्ग्लिस पछि सबैभन्दा वर्ल्डमा दोस्रो चल्ने भाषा त इन्डियाकै होइन त, हिन्दी होइन र?
टेक्निकल्ली हेर्दाखेरि चाइनिज हो।
अनि टेक्निकल्ली त त्यो होला, तर भाषाको हिसाबमा त संसारमा इन्डिया हिन्दी भाषा होइन त।
पपुलेसन नै धेरै भएर पनि होला, धेरै ठाउँमा सिमिलर पनि भयो, दुवैतिर पनि बोलिन्छ होइन, अरू अरू नेसन्सहरूमा पनि कमन भएर पनि बोलिन्छ।
त्यो कुराहरूले उनीहरूलाई,
तर पनि त्यो हाम्रो जस्तो नेपाली जस्तो रिजनल ल्याङ्ग्वेज भएन क्या, हिन्दी ल्याङ्ग्वेज ग्लोबल जस्तै नै भयो। मार्केट आफैमा ठुलो छ, हाम्रो मार्केट आफैमा सानो छ, त्यही पनि विभाजित छ।
तर ठिक छ, हामी जे छ त्यसमै खुसी छौँ।
हामी खुसी छौँ हो, हामीलाई दिइराखेको छ, हाम्रो पाउने माया हामीले पाइराखेका छौँ होइन, त्यतिमै।
नेपाली गीत सङ्गीत, नेपाली संस्कृति, नेपाली म्युजिक त हाम्रो गौरव हो होइन। अनि एउटा कस्तो हुन्छ भने आफूलाई आफ्नो कुरा धेरै प्यारो लाग्दो रहेछ क्या। नेपाली भाषा, नेपाली संस्कृति, नेपाली गीत सङ्गीत त कति प्यारो कति प्यारो अरू गीत।
अहिले पछिल्लो समय विभिन्न रियालिटी सोजहरू पनि त मार्केटमा देख्नुहुन्छ तपाईँहरूले होइन, ट्यालेन्ट निकाल्नका लागि यिनीहरूले कतिको ठुलो रोल प्ले गरिराखेको जस्तो लाग्छ त हजुरलाई?
यो रियालिटी सोको बारेमा चाहिँ म के भन्छु भने यो सबैभन्दा आफूले आफ्नो क्षमता देखाउने ठाउँ पनि हो त्यो हदसम्म। तर त्यहाँ अलिकति के छ भने पब्लिकको सेन्टिमेन्ट क्याच गरेर एउटा प्रतिस्पर्धीलाई हतियार बनाएर लुट्ने ठाउँ हो क्या त्यो चाहिँ
हो।
है। यतापट्टि मान्छे जसलाई पनि जित्नु नै छ, जसरी पनि त्यहाँ गइसकेपछि कम्पिटिटर भइसकेपछि विनर हुनु नै छ, त्यो विनरको होडबाजीमा उहाँहरूले आफ्नो सर्वस्व सिद्ध्याउनुहुन्छ। अनि उता पब्लिकले पनि दिएको साथ सपोर्ट सबै सकिन्छ त्यहीँ। अनि एकजना प्रोड्युसर अथवा आयोजकलाई त्यहाँ त्यो रियालिटी सोको आयोजकको उहाँलाई चाहिँ धनी बनाउनका लागि संसारै सिद्ध्याइन्छ क्या, एकजना मान्छे बनाउन संसारै सिद्ध्याइन्छ, त्यस्तो ठाउँ हो त्यो चाहिँ।
हो। हो। एउटा चक्रव्यूह हो। त्यही भएर सबैजना आफै सचेत भएको राम्रो हो, किनकि सबैजना आफैले बुद्धि विवेक बुझ्ने भइसक्नु भएको छ।
रियालिटी सो चक्रव्यूह हो भन्नुभयो तपाईँले, वास्तवमै हो।
हो।
रियालिटी सो रियालिटी सो होइन कि चक्रव्यूह हो एउटा, त्यो फसाउनलाई बनाएको चक्रव्यूह हो। त्यहाँ के हुन्छ भने दुई चारजना क्षमता भएका मान्छेहरू, दुई चारजना रहर भएका मान्छेहरू, अनि दुई चारवटा सपना बोकेका मान्छेहरू, कुना कन्दराका मान्छेहरू एकैचोटि आफ्नो जे जति छ क्षमता पनि सो गर्नुहुन्छ होइन, आफ्नो त्याग्नुहुन्छ क्या।
भएको जति सबै कुराहरू त्याग्नुहुन्छ।
त्यहाँ भोटिङको के भन्छ लाइभ राउन्ड के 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 भन्दा अगाडि जाने सिस्टम हुँदो रहेछ, त्यो त मलाई थाहा छैन।
हो, हो।
त्यो माथि गइसकेपछि भोटिङको प्रतिस्पर्धा बनाइन्छ, अनि त्यो भोटिङ एउटा ऋणदान गरेर आफूलाई विनर बनाउन साथीहरूले आफूले पनि खुद भोट गर्नुहुन्छ, अरूलाई पनि गर्न लगाउनुहुन्छ। लास्टमा के हुन्छ, नतिजा अर्को आउँछ, माथि जसले बढी गर्यो उसले जित्ने त हो।
हो, एक लेभलमा पुगिसकेपछि त्यो ट्यालेन्टको हत्या गरेर चाहिँ पुँजीको प्रतिस्पर्धा गराइन्छ, सिधा कुरा त्यही नै हो होइन। अब हजुरले यत्रो म्युजिक इन्डस्ट्रीमा यत्रो समय पनि बिताउनु भयो र तपाईँजनालाई धेरैजनाले रोल मोडल पनि मान्नुहुन्छ। उहाँहरू जो इन्सपायरिङ, अब जो इन्डस्ट्रीमा आउन खोजिराख्नु भएको छ, जो अलरेडी इन्डस्ट्रीमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यति हो, तिनवटा स चाहिँ बोकेर आउने हो, एउटा संस्कार, एउटा सरस्वती होइन,
हो,
एउटा शिक्षा।
शिक्षा, तिनवटा कुरा बोकेर आउनु भएको छ भने सफलता पाउनुहुन्छ।
त्यो तिनवटा कुरा फर्स्ट हुनु पऱ्यो, त्यसपछि बिस्तारै क्रमशः गर्दै जाने हो।
हो।
अनि मेन भनेको धैर्यता पनि साथमा बोकेर आउने हो। जीवनमा आशा धेरै नगर्नुहोस्, जति आशा गर्नुपर्छ त्योभन्दा डबल निराशा हुनुपर्छ। तर आशा कम गरियो भने निराशा पनि कमै हुन्छ।
हो,
बस आशा गर्नुभन्दा पनि कोसिस गर्नुहोस्, त्यही पछि सफल हुन्छ।
कोसिस गर्नुहोस्। उच्च आकाङ्क्षाले मान्छेलाई जहिले पनि निराशा नै बनाउँछ,
हो, धेरै महत्त्वाकाङ्क्षी हुनु हुँदैन क्या, हुनु हुँदैन।
हुनु हुँदैन। हो। तपाईँलाई के लाग्छ, म्युजिक भन्ने कुरा सिकेर सिकिने कुरा रहेछ कि यो बाई बर्थ आउने कुरा रहेछ? सिङ्गिङ भन्नुहोस् या राइटिङ भन्नुहोस्।
सबै कुराहरू महसुस हो क्या, खासमा महसुस हुनु पर्यो आफूलाई, त्यसपछि त्यसका लागि अब गर्नुपर्ने साधनाहरू त गर्नु पर्ला होइन। तर महसुस चाहिँ कहाँनिर हुनु पर्यो भन्दाखेरि आफैले आफैलाई उतार्न सक्नु पर्यो, देखाउनु पर्यो, आफैले आफैलाई हेर्नु पर्यो टक्क, म के को लागि के गर्न सक्छु के सक्दिनँ भने त आफूलाई थाहा हुनु पर्यो नि।
सक्छु, हो। आफ्नो बारेमा आफैलाई थाहा पाउनु पऱ्यो, अर्को मान्छे आएर तैँले यो गर्न सक्छस् भनेर हुँदैन।
अरूको होइन, तपाईँको बारेमा मलाई थाहा हुँदैन, मेरो बारेमा तपाईँलाई थाहा हुँदैन, यो रियालिटी हो।
हो, हो, आफूले आफैलाई चिन्न जरुरी छ।
सब मैले यो कर्मसँग जोडिरहेको छु होइन, आफूले के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने आफूलाई थाहा हुन्छ। सबैभन्दा पहिला आफूले आफूलाई चिन्ने, त्यसपछि संसारले आफूलाई चिन्छ।
पहिला आफूले आफूलाई चाहिँ चिन्नु पर्यो।
एकदमै यति कुरा सबैजना स्ट्रगलिङ गरिराखेको मान्छेले होस् या अगाडि बढिसकेको मान्छेले पनि बुझ्न जरुरी छ सबै।
कतिपय रिसाउनुहुन्छ होला क्या मसँग, मलाई म्यासेज आएको हुन्छ, कल आएको हुन्छ, म गीत गाउन चाहन्छु, म भिडियो खेल्न चाहन्छु, दाइ मेरो सपना पुरा गरिदिनु। अनि म कुरा फुर्सद भएको बेला उहाँहरूको आवाज चाहिँ सुन्छु क्या, पठाउँछु, गाएर पठाउन लगाउँछु। कतिपयले चाहिँ राम्रै गाउनुहुन्छ, राम्रो पनि गाउने हुनुहुन्छ, तर कतिपय चाहिँ गीतका लागि गीतै मात्र गाउनुहुन्छ क्या। अनि उहाँहरूलाई कसरी आइज भन्नु, कसरी सपना देखाउनु है, नरिसाउनुहोस् तपाईँ, यस्तो गर्नु होला, आजै केही सिक्नुहोस्, केही गर्नुहोस् होइन। म आफै परिपक्व छैन, म तपाईँलाई कसरी सिकाउन सक्छु र होइन, म आफै त सिक्दैछु नि त। अनि मै सिक्दै गर्दाखेरि उहाँलाई कसरी सिकाउनु, त्यही पनि एउटा सहानुभूति, एउटा आत्मबल बढोस् भनेर राम्रो रहेछ, अझै कोसिस गर्नुहोस् है, तपाईँ जुन अझै योभन्दा राम्रो गर्नुभयो भने चाहिँ म तपाईँलाई सम्झिन्छु। यही हुन्छ मेरो एन्सर।
जतिजनाले पनि हाम्रो रोशन सरको पेजमा म्यासेज गर्नुहुन्छ, उहाँसँग रिच आउट गर्न खोज्नुहुन्छ, उहाँहरूको लागि सामूहिक सन्देश हो उहाँको तर्फबाट, मेहनत गर्नुहोस् एक
होइन, यो यस्तो हुँदो रहेछ क्या, मैले यो किन भन्न आवश्यक ठाने भन्दाखेरि उहाँहरू पनि म जस्तै हो, मैले पनि त हिजो त्यस्तै सपना देख्थेँ नि त, कति मन निराशा हुन्छ होला क्या।
हो हो
अनि मलाई फेरि कसो एक मनले के भन्छ भने अब कसरी निराशा बनाउनु यो भगवान् टाइपको मनमा फिल हुन्छ। तर फेरि मेरो एउटा सहानुभूतिले अथवा म अलिकति दयालु अथवा अलिकति कठै भन्ने टाइपले मैले बिहेभ गरिदिएँ भने त्यही एउटा मिस्टेकको कारणले भोलि उहाँले आफूलाई जिन्दगीभर कमजोरै राखिराख्नु भयो भने त्योभन्दा बरु म एकचोटिलाई रुखो भइदिन्छु, तर जे हो त्यही भनिदिन्छु भनेर भनिदिन्छु क्या।
हो उहाँले त्यो कुरा बुझेर आफूमा काम गर्नुभयो भने त धेरै अगाडि बढ्नुहुन्छ नि फेरि।
भोलि त त्यसको लागि त म जस्ता मान्छेहरू पनि त हुनुहुन्छ नि,
अरू पनि हुन्छन् हो। तर त्यहीँनिर उहाँलाई आश्वासन देखाइयो र उहाँले आफ्नै क्षमता बुझ्न सक्नु भएन। एउटा गीत त जसो तसो तपाईँले बनाइदिनु होला, what next?
बनाइदिउँला What next. अनि त्यो पनि भयो। अनि अर्को कुरा के भयो भने उहाँले आफूले आफूलाई चिन्न पाउनुहुन्न क्या त्यो बेला चाहिँ।
त्यही त धेरैजना आउनु भएको छ नि त, सङ्घर्ष गरेर आफैले आफैलाई बुझेर आउनु भएको छ। तपाईँ आउनुभयो, धेरै आउनुहुन्छ जसले इन्डस्ट्रीमा राज गरिराख्नु भएको छ। अरूले टपक्क टिपेट ल्याइदिएका मान्छेहरू दुई दिन आउँछन् अनि पुस्माको घाम जस्तै
त्यस्ता पनि देखाएको छु मैले।
धेरैजना देखिन्छन् नि हरेक मार्केटमा। तपाईँहरूले कति युट्युबलाई हेर्नुहुन्छ, कति सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ भन्ने कुरा हो।
त हाम्रो फेरि यस्तो छ, अब हामी चाहिँ जोडिँदै जोडिन्नौँ, अनि जोडिहाल्यौँ भने चाहिँ हामीलाई चाहिँ के थाहा हुन्छ भने हामी के चाहिँ ख्याल गर्छौँ भने ऊ यो कुराका लागि क्यापेबल छ कि छैन, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो नि त आफूलाई। त्यसपछि चाहिँ बल्ल काम गर्ने।
जाँदा जाँदा के एउटा टुक्का सुनाइदिनुहुन्छ? कुन टुक्का सुनाउनुहुन्छ? त्यही अघि मैले जोडेको टुक्का दुइटैलाई मिलाएर सुनाइदिनुहुन्छ अगाडि पछाडि?
त्योभन्दा पनि अहिले एउटा गीत आइरहेछ आदरणीय रामजी खाँडको आवाजमा, म त्यो गीत गुनगुनाइदिन्छु।
ए हजुर, मैले सुरुवात गरेको गीत त्यही त हो नि, होइन? ओके,
यो गीत चाहिँ अब एउटा जाँदा जाँदा एउटा गीत गुनगुनाइदिन्छु। स्पेसली यो सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी जति पनि यो हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई समर्पित गर्न चाहन्छु। आदरणीय दाइ रामजी खाँड र अनु चौधरीको आवाजमा रहेको यो गीत, मेरो शब्द सङ्गीतमा बनेको यो गीत यहाँहरूले अत्याधिक रुचाउनु भएको छ। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा यहाँहरूले अत्याधिक छोटो समयमा अति नै रुचाउनु भयो, त्यसको लागि यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद। ओ पर्खाइ नै प्रेम हो भने जुनी जुनी पर्खन्छु, उनका लागि खुसी नै खुसी बोकी फर्कन्छु। मनले मान्दै मान्दैन मन फेरौँ भने पनि, टाढा छ उनको बसाइ टाढा छु म पनि, एकै झल्को उनीलाई हेरौँ भने पनि, एकै झल्को उनीलाई हेरौँ भने पनि। Thank you.
धेरै धेरै धन्यवाद सर हजुरलाई। जाँदा जाँदै हजुरले आफ्नो कार्य व्यस्तताका बावजुद पनि यो समय मिलाइदिएर यहाँसम्म आउनुभयो, त्यसका लागि पुनः हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पुनः कुनै तरिकाले हामी फेरि सहकार्य गर्नेछौँ भन्ने कुराको अपेक्षा राखेको छु। हजुरलाई यहाँ आइरहँदा यो बसाइ कस्तो लाग्यो?
यो यसरी चाहिँ मेरो नितान्त पहिलो अनुभव थियो है।
हजुर।
म त्यति धेरै खै किन त्यो स्वभावमै पनि अलिक कमै भयो, परिहाल्यो भने बोल्ने। यहाँले यहाँसम्म बोलाइदिनु भयो, केही कुरा राख्न दिनुभयो, तिता मिठा बोल्दा बोल्दै कहीँ कतै गलत बोलेको रहेछु भने नि माफी गर्नु होला होइन, बोल्दै जाँदा कहीँ कतै कमजोरी भएको रहेछ भने र केही राम्रो बोलेको रहेछु भने पनि त्यसलाई आत्मसात गरिदिनु होला होइन। यहाँहरू सबैजनालाई यति भन्छु, मेरो मात्रै गीत होइन, सम्पूर्ण नेपाली कलाकारको गीत सुन्नुहोस्, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई फराकिलो बनाउन मद्दत गर्नुहोस्। नेपाली संस्कृतिको जगेर्ना तपाईँ हामीबाटै हुनुपर्छ। सबैजनाले गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई सच्याउँदै जाने हो, बिस्तारै अगाडि लैजाउँ, सबैजना मिलेर अगाडि जाउँ। दर्शक श्रोता बिना नेपाली गीत सङ्गीत अधुरो छ, अपुरो छ। नेपाली गीत सङ्गीतलाई सबैले माया गर्नुहोस्। धन्यवाद।